सत्ताको खेलले छायामा संविधान कार्यान्वयन। किन बढ्दैछ प्रमुख दलहरू बीचको दूरी? वर्तमान अस्थिरताको राजनीतिक निकास के? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज पनि हामी नेपालको राजनीतिक घटनाक्रम र पछिल्लो समय दलहरू बीचको अवस्था र अबको राजनीतिक निकास के हुन सक्छ र अस्थिरताको राजनीति जुन छ त्यसको अब निकास के हुन सक्छ, यही सन्दर्भमा आजको कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। आजको सन्दर्भमा हामीले विगत केही दिनदेखि अहिले पछिल्लो जुन राजनीतिक घटनाक्रम छ यसकै फलोअप गरेका छौँ र यसै क्रममा आज हामी यो कार्यक्रम प्रस्तुत गरेका छौँ र यसै क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा हिजो बेलुका भेटवार्ता भइसकेको छ र यो भेटवार्ता पछाडि उहाँहरूले यही अविश्वासको प्रस्ताव संसदमा दर्ता गराइसकेपछि अब अविश्वासको प्रस्ताव सामना गरेर अगाडि बढ्ने भन्ने कुरा अगाडि सार्नु भएको छ भन्ने कुराहरू उहाँहरूले जानकारी दिनुभएको छ। तर उहाँहरूबीच 1.5 घण्टासम्मको एउटा संवाद भएको छ। त्यो संवादमा कुनै न कुनै खालको राजनीतिक निकास दिने खाल कुरामा दुवै पक्ष सहमत भएको भन्ने जानकारीहरू पनि प्राप्त भइरहेका छन्। आजको सन्दर्भमा हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो कार्यक्रम प्रस्तुत गरेका छौँ, अबको राजनीतिक निकास के हुन सक्छ भन्ने विषयमा। र अहिले पछिल्लो समय आज बिहानदेखि विभिन्न राजनीतिक दलहरूको आपसी बैठकहरू भइरहेको छ। नेकपा एमालेको बैठक पनि जारी छ, त्यस्तै नेपाली काङ्ग्रेसले पनि बैठक गरिरहेको छ भने नेकपा माओवादी केन्द्र पनि आन्तरिक छलफलमा व्यस्त रहेको अवस्था छ। र यो अवस्थामा अब नेताहरूको बीचमा कस्तो खालको सहमति बन्न सक्छ अथवा दलहरूले आफ्नो अडानहरू कसरी अगाडि बढ्न सक्छन् र अब दलहरू बीचमा के कस्तो सहमति भएर अगाडि बढ्न सक्छ भन्ने विषयमा आज हामी छलफल केन्द्रित गर्दैछौँ। र यही विषयमा थप जानकारी दिनका लागि र आज नेताहरूको पछिल्लो अपडेट के छ र नेताहरूले के कस्तो प्रतिक्रियाहरू दिनुभएको छ र नेताहरूको पछिल्लो भेटघाट र छलफल के कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। र यो विषयमा जानकारी दिनका लागि हाम्रा सहकर्मी दीपक धिताल हामीसँग हुनुहुन्छ। दीपक धितालसँग हामी पछिल्लो राजनीतिक घटनाक्रम र नेताहरूको दौडधुपका बारेमा कुराकानी गर्दैछौँ। दीपक, के छ पछिल्लो राजनीतिक घटनाक्रम र आज नेताहरूको भेटघाट र पछिल्लो अवस्थाका बारेमा के छ, हामीलाई अपडेट गराइदिनुहोस्।
राधेश्यामजी, अहिले जुन सत्ता परिवर्तनको खेल चलिरहँदाखेरि अहिले माओवादी केन्द्र र जुन नेपाली कङ्ग्रेस मिलेर नयाँ सरकार गठनको जुन यो खेल खेलिरहँदाखेरि अहिले राजनीतिक दौडधुप पनि तीव्र भएको छ। हिजोदेखिको कुराकानी गर्ने हो भने हिजो साँझ प्रधानमन्त्रीको आह्वानमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र त्यसैगरी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा बालुवाटार जानुभएको थियो र त्यहाँ उहाँहरूबीच छुट्टै रूपमा जुन बैठक बसिसके पछाडि एउटा निष्कर्षमा पुगिएला भन्ने जुन आशा थियो, तर अहिलेको जुन ध्रुवीकरणको स्थिति थियो त्यो बैठकमा पनि त्यस्तै नै देखिएको थियो र त्यो बैठकबाट पुष्पकमल दाहाल र शेरबहादुर देउबाले राजीनामा दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभयो र प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्ताव तपाईहरुले दर्ता गराइसक्नुभयो र फेरि राजीनामा माग गर्दै हुनुहुन्छ, एउटा विकल्प रोज्नुहोस्, अविश्वासको प्रस्ताव तपाईहरु न दर्ता नगराउनु भएको अथवा दर्ता फिर्ता लिनुहुन्छ भने राजीनामाको प्रकरण गर्न सुहाउँछ। अब राजीनामा अहिले भनिरहँदा अविश्वासको प्रस्ताव दर्ता गराइसकेपछि यो दुईवटा कुरा नगर्नुहोस्, एउटा विकल्प छान्नुहोस् भनेर पठाइसके पछाडि त्यो एक प्रकारको बिना निष्कर्ष सकिएको थियो र त्यस विषयमा सभामुखको पनि अहिले अलिकति निष्पक्षतामाथि प्रश्न चिन्ह उठिरहेको प्रकरणहरू अगाडि बढिरहँदा ती बहसहरू देखिरहँदाखेरि आज बिहान मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख ओन्सरी घरती मगर बीच पनि भेटवार्ता भएको र अब पर्सि बस्ने जुन 6 गतेको संसद बैठकमा पहिला बजेटका आश्रित विधेयकहरू छन् त्यसलाई पारित गराएर मात्रै अब जुन अविश्वासको प्रस्तावमाथिको छलफल अगाडि बढाउने विषयमा छलफल केन्द्रित भएको जानकारी प्राप्त भएको छ। राधेश्यामजी, त्यसै गरी दलहरूको दौडधुपको कुराकानी गर्दा अहिले नेकपा एमालेको स्थायी समिति बैठक पनि जुन बसिरहेको छ र नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा पनि जारी रहेको छ र पछिल्लो राजनैतिक अवस्थाका विषयमा केन्द्रित हुनैका लागि बैठकहरू आह्वान गरिएका हुन्। अबको गठबन्धन, अहिलेको जुन परिस्थिति लगायतका विषयमा छलफल गर्नका लागि नेपाली कंग्रेसले केन्द्रीय कार्य समिति।
बैठक बोलाएको हो भने अब अविश्वासको प्रस्तावको सामना कसरी गर्ने र अब जुन पार्टी कुन रूपमा अगाडि बढ्ने, माओवादी केन्द्रले आफ्नै समर्थन दिएर सरकार बनाएको थियो र उसैले समर्थन फिर्ता लिएर अविश्वासको प्रस्ताव कंग्रेससँगको सहयोगमा दर्ता गराइसके पछाडि कसरी अगाडि बढ्ने भनेर एमालेको स्थायी समिति बैठकमा पनि यति बेला छलफल भइरहेको छ। राधेश्यामजी,
नेताहरूको बीचमा केही कुनै विभिन्न दलका नेताहरूको बीचमा भेटघाट भएको त्यस्तो केही जानकारी छ आजको?
जुन आज भेटवार्ताको कुरा मैले अगाडि गरेँ राधेश्यामजी, र मैले केही कंग्रेसका केन्द्रीय सदस्यहरूसँग कुराकानी गर्दाखेरि कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा भनेको चाहिँ अब दुईवटा धारहरू, वरिष्ठ नेता रामचन्द्र पौडेलको धार र त्यसैगरी सभापति शेरबहादुर देउवाको धारबीच पनि टकरावको स्थिति देखिएको र त्यो विषयले पनि केन्द्रीय कार्य समितिको बैठकमा बहसको विशेष सिर्जना गर्ने देखिन्छ। र त्यो बीचमा मैले दुवै पक्षका केन्द्रीय सदस्यहरूसँग कुराकानी गरेको थिएँ जुन बैठक सुरुभन्दा अगाडि, र त्यो बीचमा उहाँहरूले अब आफ्नै नेतृत्वमा नै सरकार बनाउनुपर्छ भन्ने बहस रामचन्द्र पौडेल पक्षधरका नेताहरूले उठाउन सक्ने प्रबल सम्भावना रहेको उहाँले बताउनु भएको थियो भने शेरबहादुर देउवा पक्षधरका केन्द्रीय सदस्यले भने आफूले माओवादी केन्द्रसँग मिलेर अगाडि बढिसकेको र एक प्रकारको जुन सात बुँदे सहमति भइसकेर एउटा निर्णयमा पुगिसके पछाडि अब त्यही निर्णयलाई निरन्तरता दिएर कसरी हुन्छ बरु छिटोभन्दा छिटो अगाडि बढ्ने र संवैधानिक अडचन भनिएको छ, ती संवैधानिक अडचनहरूलाई अहिले त्यो समस्यालाई पार लगाउन सकिने उपायहरूका विषयमा पनि काङ्ग्रेस केन्द्रीय समिति बैठकमा छलफल हुने भनेर भनिएको छ भने एमालेको विषयमा त मैले जुन अघि पनि भनिहालेँ र अहिलेको परिस्थितिलाई कसरी सामना गर्ने र हिजो तीन नेताबीच भएको छलफललाई पार्टी अध्यक्ष संसदीय दलको नेता समेत रहनुभएका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले अब त्यो बैठकमा जानकारी गराउने विषय जानकारी प्राप्त भएको छ। सङ्घीय गठबन्धन र माओवादी केन्द्रका नेताहरूबीच छलफल हुने जानकारी प्राप्त भएको छ। यो विषयमा पुष्टि भने हुन बाँकी रहेको छ। राधेश्यामजी,
दीपक, आज प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख ओन्सरी घरती बीच भएको भेटघाटको बारेमा पनि केही पछिल्लो जानकारी छ? उहाँहरूको भेटघाटमा के के कुराकानी भयो केही भन्ने विषयमा केही जानकारी छ?
प्रधानमन्त्रीको सचिवालयका सदस्यहरूसँग कुराकानी गरिरहँदा सचिवालयले दिएको जानकारी अनुसारको विषयलाई हामीले आधार मानेर भन्दै हो भने राधेश्यामजी विषयमा सभामुखको निष्पक्षतामाथि अलिकति प्रश्न चिन्ह उठाएको र प्रधानमन्त्री केपी ओली अलिकति असन्तुष्ट देखिएको विषयमा सभामुख समक्ष उहाँले आफ्नो आग्रह राख्नु भएको र सभामुखले पनि म विचार गर्छु भनेर अगाडि बढ्नु भएको जुन अहिले बजेट पारित गर्ने प्रकरण छ र बजेट पारित हुँदै गर्दाको यो क्षणमा अहिले अस्तिका दिनमा जुन संसद बैठक बोलाइएको थियो र संसद बैठक बिहान 11 बजेका लागि बोलाइएको संसद बैठक 3 बजेका लागि पुर्याइयो र 2:40 मा अविश्वासको प्रस्ताव दर्ता गर्ने जुन समय तोकिएको थियो र त्यसकै कारणले चाहिँ 3 बजेसम्म बैठक धकेलिएको सभामुखलाई आरोप लागेको छ र 2:40 मा अविश्वासको प्रस्ताव दर्ता भइसके पछाडि संसद बैठक सूचना टाँस गरेर स्थगित गर्नुभयो र 6 गते आह्वान गरिसके पछाडि आश्रित विधेयकहरू पहिला पारित गर्नुपर्ने विगतका नजिरहरू छन्, त्यही नजिरहरू अनुसार अगाडि बढ्नुपर्छ। तपाईँले अविश्वासको प्रस्तावलाई पहिला अगाडि सार्नुभयो, यो हुँदाखेरि एउटा तपाईँको निष्पक्षतामाथि प्रश्न चिन्ह उठ्नु यो स्वाभाविक हो र यो बीचमा तपाईँले पुनर्विचार गर्नु हुनेछ भन्ने अपेक्षा छ भनेर प्रधानमन्त्रीले भन्नुभएको र यो बीचमा म छलफलमै छु र यो बीचमा म संसद सचिवालय अनि राजनीतिक दलका नेताहरूसँग यसै गरी छलफलमै निरन्तर रूपमा लाग्नेछु र विचार गर्छु भनेर सभामुखले एक प्रकारको आश्वासन दिनुभएको सूचना अर्थात् जानकारी प्राप्त भएको छ। राधेश्यामजी,
अन्य जस्तो मधेस केन्द्रित दलहरूको का नेताहरूसँग अथवा त्यो उहाँहरूसँग काङ्ग्रेसको अथवा माओवादी केन्द्रका नेताहरूको अथवा एमालेका केही नेताहरूको केही त्यस्तो भेटघाट भएको र उहाँहरूको बीचमा केही छलफल भएको केही त्यस्तो पछिल्लो केही जानकारी छ?
मधेस केन्द्रित दलका नेताहरूको जुन सङ्घीय गठबन्धनको अस्ति पुल्चोकमा बसेको र हिजो तीनकुनेमा बसेको बैठक पछाडिका निर्णयहरूको बारेमा कुराकानी गर्दा अहिलेको सरकारमा हामी सामेल हुन पनि सक्छौँ र यो बीचमा चाहिँ अब हामीहरू सरकारसँग र राजनीतिक दलहरूसँग वैमनस्यता होइन, अहिलेको संविधानमा हामी असन्तुष्ट हौँ। हाम्रो संविधान जुन अहिले अपूर्ण छ र यो संविधानमा हाम्रो मागहरू पुरा गराउनका लागि अहिलेका राजनीतिक दलहरूले कुन तवरले अगाडि बढ्छन् र आफूले विगतमा राखेका मागहरूलाई सम्बोधन गर्ने बाटोमा अगाडि बढेको खण्डमा अहिलेको अब बन्ने सरकारलाई समर्थन रहन सक्छ भनेर जुन सङ्घीय गठबन्धनका नेताहरूले भनिसके पछाडि माओवादी केन्द्रका नेताहरूले पनि छलफललाई तीव्र पारेका छन् र पुष्पकमल दाहालका निवास जुन माओवादी अध्यक्ष पुष्पकमल दाहालको निवास लाजिमपाटमा पनि केही नेताहरूबीच भेटवार्ता पछिल्लो समय भइरहेको जानकारीहरू आइरहेका छन् र निर्णय पनि गरिसकेको छ कि ओली नेतृत्वको सरकारलाई ढाल्नको लागि अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने र आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने तर आफ्ना मागहरू सम्बोधन गर्ने खण्डमा भने अहिलेको गठबन्धनलाई सहयोग गर्न सक्ने सङ्घीय गठबन्धनको निर्णय भइसके पछाडि सम्भवतः आजको कङ्ग्रेस केन्द्रीय समिति बैठकबाट पनि त्यो विषयमा एउटा निर्णय होला र कङ्ग्रेसले छलफल अगाडि बढाउला। माओवादी केन्द्रसँग पनि छलफल जारी रहेको जानकारी प्राप्त भएको छ र हिजो लक्ष्मणलाल कर्ण जुन सद्भावनाका सहअध्यक्ष उहाँसँगको कुराकानीमा पनि छलफल अगाडि बढाउन सकिन्छ। हामी सन्यासी हुनको लागि राजनीति गरेका होइनौँ, हामी सत्तामा जान सक्छौँ भन्ने खालको आशय उहाँको भइसके पछाडि सत्तालाई समर्थन गर्ने परिपाटीको विषयमा जुन अहिले यो घटनाक्रम चलिरहेका छन् त्यो विषयमा छलफल त अवश्य पनि हुन्छ नै राधेश्यामजी, र यो विषयमा भित्रभित्रै भइरहेको र एउटा औपचारिक निर्णय गरेर हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ।
दीपक, जस्तो हिजो प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा र प्रचण्ड बीचको जुन खालको भेटघाट भयो, त्यो भेटघाटको कारणले के अनुमान गर्न सकिन्छ? के अबको राजनीतिक अवस्था अलिकति सहज हुन सक्छ वा अस्थिरता बढ्न सक्छ, के अनुमान गर्न सकिन्छ?
अब त्यो भेटघाटको एउटा जुन उद्देश्य हुन सक्छ राधेश्यामजी, त्यो बीचमा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले अहिले संवैधानिक अडचन भइरहेको बहसका विषयमा कानुन व्यवसायीहरूसँग कुराकानी गरेर कानुन व्यवसायीहरू पनि आफ्नै कित्तामा विभाजन भइसके पछाडि जो नेता र जुन पार्टीका नेताहरू त्यही आशयका मात्रै संविधानको व्याख्या गरिदिने परिपाटीले अलिकति धुकचुक धुकचुक भइरहेको र अलिकति अन्यलमा परेको परिस्थिति पछाडि जुन अहिले माओवादी केन्द्र र कङ्ग्रेसको जुन कुरा रहेर त्यसै गरी एमालेलाई पार्टी अध्यक्ष, एमालेका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि छलफलका लागि बोलाउनु भएको थियो कानुन व्यवसायीहरूलाई। उहाँहरूलाई पनि अहिलेको संविधान केही संशोधन नगरी अथवा केही नमिलाइकन सरकार परिवर्तन असम्भव छ भन्ने खालको आशय दिइसके पछाडि यो बीचमा कसरी अगाडि बढाउन सकिन्छ, त्यो बीचमा एउटा राजनीतिक सहमति निर्माण गरेर अगाडि बढ्न सक्यो भने सजिलो हुन्छ। देशलाई अहिले संविधान कार्यान्वयनको खाँचो छ, संविधान पालना गराउनु पर्ने परिस्थिति छ। यो बीचमा अगाडि बढाउँदाखेरि राजनीतिक सहमति जुटाउनुपर्छ भन्ने विषयमा नै मुख्यतः सहमति भएको र तपाईँ हामीले जुन सोचे जस्तै एउटा युटर्न नै होला राजनीतिमा भन्ने परिदृश्य चाहिँ यति बेला अनुमान लगाउन सकिँदैन कि हिजोको बैठकमा जुन किता देखा परेको थियो र बैठक अगाडिको र बैठक पछाडि पनि त्यस्तै नै देखियो। कङ्ग्रेस र माओवादी केन्द्र एक लाइनमा र जुन सत्ता गठबन्धन अरू रहेका छन् एमाले लगायतका अरू दलहरूको गठबन्धनको जुन निर्णय थियो त्यो एक लाइनमा देखिसके पछाडि प्रधानमन्त्रीले कि त अविश्वासको प्रस्ताव कि त राजीनामा रोज्न उहाँहरूलाई आग्रह गरिसके पछाडि उहाँहरूले पनि राजीनामा दिनुहोस् न भनिसके पछाडि अविश्वासको प्रस्ताव फिर्ता लिनुपर्ने विषयमा कुराकानी भए पनि त्यो निर्णयमा पुग्न नसके पछाडि युटर्न हुन सक्ने सम्भावना कमै देखिन्छ राधेश्यामजी।
हस् दीपक, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, हाम्रा सहकर्मी दीपक धिताल पछिल्लो राजनीतिक घटनाक्रम र पछिल्लो नेताहरूको भेटघाट र दौडधुपको बारेमा जानकारी दिनुहुँदै र आज नेपाली काङ्ग्रेस र नेकपा एमाले आन्तरिक छलफलमा व्यस्त छन्, त्यस्तै नेकपा माओवादी केन्द्र पनि आन्तरिक छलफलमा व्यस्त रहेको अवस्था छ। अब 6 गतेबाट सुरु हुने जुन अविश्वासको प्रस्तावमाथिको जुन छलफल र त्यसमाथि मतदान हुने र त्यो प्रक्रियाबाट नयाँ सरकार गठन हुने जुन खालको एउटा अवस्था देखा परेको छ, अब त्यसैमा कतै अगाडि बढ्ने हो वा अन्य खालको राजनीतिक अस्थिरता देखिने हो भन्ने कुरा का विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र हिजो केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटघाट पछाडि राजनीति कुनै न कुनै रूपमा केही सहज हुन सक्ने अनुमान भने विश्लेषकहरूले गरेका छन्। विश्लेषकहरूकै कुरालाई आधार मानियो भने तीनजना नेता बीचको जुन खालको संवाद भएको छ त्यो संवादमा एक खालको निकासका लागि उहाँहरूले एउटा वातावरण बनाउनु भएको हुन सक्ने अनुमान गरेको छ। तर अब यो विषयमा अब उहाँहरूले अब कसरी अगाडि बढाउनुहुन्छ त्यो नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। र आजको सन्दर्भमा हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ र यो आजको सन्दर्भमा हामी अब केही बेरमा केही अतिथिहरूलाई बोलाएर यो आजको सन्दर्भमा र यो विषयमा अहिलेको राजनीतिक अस्थिरता र यो विषयमा हामी छलफल पनि गर्नेछौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि फेरि आजको सन्दर्भलाई जोड्नेछौँ। दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ बदलिँदो राजनीतिक घटनाक्रम र अबको राजनीतिक निकास के हुन सक्छ र जुन खालको राजनीतिक अस्थिरता देखिएको छ र त्यसमा जुन संवैधानिक जटिलताका कुराहरू पनि उठिरहेका छन्, अब यसको निकास के हुन सक्छ र जुन तीनवटा दलहरू बीचको अबको अहिलेको जुन अवस्था छ त्यो दूरी कम गर्नका लागि के कस्ता प्रयासहरू हुन सक्छन् र जुन तीनवटा दलहरू आन्तरिक छलफलमा व्यस्त भइरहेको अवस्था छ, अबको राजनीतिक निकास दिनका लागि उहाँहरूको प्रयास र भूमिका के रहन सक्छ र अहिले देखिएको समस्याहरू समाधान गर्नका लागि कानुनी र राजनीतिक जुन खालका समस्याहरू देखेका छन् त्यो समाधान गर्नका लागि दलहरूको भूमिका कस्तो हुनुपर्छ, के हुनुपर्थ्यो र के भएन, यही विषयमा केन्द्रित रहेर हामी कुराकानी पनि गर्दैछौँ। र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा तीनजना अतिथिहरू आइसक्नु भएको छ। तीनजना अतिथिहरू हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्ति प्रधान हुनुहुन्छ। त्यसै गरेर नेकपा एमालेका नेता तथा पूर्व मन्त्री पुरुषोत्तम पौडेल पनि हामीसँग हुनुहुन्छ भने अधिवक्ता गोपाल कृष्ण घिमिरे पनि हामीसँग हुनुहुन्छ। तपाईँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अब हाम्रो नेकपा एमालेको नेताजीबाट सुरु गर्न चाहेँ। अब अहिलेको राजनीतिक घटनाक्रममा अब तपाईँहरूको दलको भूमिका, आज बैठक पनि चलिरहेछ, तपाईँहरूको भूमिका अब के हुन्छ?
होइन, हाम्रो पार्टी अहिले सरकारको नेतृत्व गरिरहेको पार्टी हो। हाम्रो पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ र त्यो सरकारले नेपालको अहिलेको सङ्क्रमणकालमा सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू सम्पादन गरिआएको थियो। पहिलो नम्बर त जतिखेर सरकार बन्यो त्यतिखेर नाकाबन्दी थियो, त्यो नाकाबन्दीलाई छिचोल्ने काम भयो। दोस्रो, मुलुक भूकम्पले चाहिँ आक्रान्त थियो, भूकम्प पीडितहरूको निम्ति प्राधिकरण स्थापना गरेर कार्य आरम्भ गरेका थियो। तेस्रो, जनतालाई सुशासन दिनुपर्ने थियो, सुशासनका निम्ति सरकार अत्यन्त महत्त्वपूर्ण ढङ्गले काम गरिरहेको अवस्था थियो। अत्यन्त लोकप्रिय बजेट ल्याएर नेपाली जनताको चाहिँ आशा जगाएको थियो। र ज्यादै महत्त्वपूर्ण कुरा के थियो भने यो सरकारले संविधान कार्यान्वयनका निम्ति महत्त्वपूर्ण कार्ययोजनासहित अगाडि बढिरहेको थियो। ठिक यो अवस्थामा सरकारको सहयोगी राजनीतिक दल अथवा हाम्रो देशको प्रमुख तीन राजनीतिक दलहरूमध्ये नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको थियो र माओवादी, अहिले माओवादी केन्द्र तेस्रो शक्ति थियो, ऊ चाहिँ नि सरकारबाट बाहिरिएको अवस्था छ। र प्रमुख दल नेपाली काङ्ग्रेस र माओवादी मिलेर संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेको अवस्था छ। ठिक यो बेलामा हाम्रो पार्टीको बैठक पनि बसिरहेको छ र हाम्रो पार्टी अविश्वासको प्रस्तावलाई सामना गर्ने प्रक्रियामा योजनाबद्ध ढङ्गले अगाडि बढ्ने तयारीमा छ। वास्तवमा
तपाईँहरूलाई जसले हिजो समर्थन गरेको थियो, जसले हिजो विश्वासको मत दिएर जसले तपाईँहरूलाई सरकारमा सहभागी गरायो, सरकारको नेतृत्व दिनलाई हिजो विश्वासको मत दियो, आज त्यो दलले तपाईँहरूलाई अविश्वास छ भनिसकेपछि अब तपाईँहरू अविश्वासको प्रस्ताव सामना गर्नेतिर नलागिकन सरकार छोड्दा के बिग्रिन्थ्यो?
हजुर दुईटा कुरा हुन्छ। जतिखेर नयाँ संविधान जारी भएपछि नयाँ सरकारको चर्चा चल्यो, तपाईँलाई थाहा छ हाम्रो पार्टी नेकपा एमाले 2070 को संविधान सभाको निर्वाचन लगत्तै सहमतिको सरकारको कुरा गर्यो र त्यतिखेर नेपाली काङ्ग्रेस प्रमुख दल थियो, हाम्रो पार्टी दोस्रो थियो र माओवादी तेस्रो शक्ति थियो। सबै पार्टीहरू मिलेर कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ र सरकार बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको प्रस्ताव थियो। त्यतिखेर माओवादी प्रतिपक्षमा बस्न रुचायो, कङ्ग्रेसको नेतृत्वमा एमाले सहितको सरकार बन्यो। ती दुई दलबीचको एउटा समझदारी थियो। संविधान जारी गर्नेको सरकारको नेतृत्व कङ्ग्रेसले गर्ने, संविधान कार्यान्वयन गर्ने सरकारको नेतृत्व एमाले गर्ने। पछि कङ्ग्रेसले चाहिँ नि प्रतिपक्षमा बस्ने कुरा गरेर, अर्थात् आफै सरकारको नेतृत्व गर्ने कुरा गरेर समझदारीलाई तोड्ने काम गर्यो। त्यसपछि बाध्य भएर कङ्ग्रेस सरकारमा सामेल नहुने भएपछि एमाले र माओवादी बीच सहमति भयो। तपाईँलाई थाहा छ 14 बुँदे सहमति भएको थियो र त्यो 14 बुँदे सहमति भनेको 2 वर्षको निम्ति थियो। त्यतिखेर कङ्ग्रेसले प्रतिपक्षमा बस्ने कुरा गरिसकेपछि सरकार चलाउन कम्फर्टेबल बहुमत चाहियो, योजनाबद्ध कार्यक्रम चाहियो र दुईटा दलको बीचको चाहिँ दह्रो सहमति चाहियो भनेर एमाले र माओवादी बीच 14 बुँदे सहमति भएको थियो र त्यो आउने संसदीय निर्वाचनसम्मको लागि भएको थियो। त्यो सहमतिलाई तोड्ने काम माओवादीले गरेर बाहिर निस्केको अवस्था हो अहिले। तथापि कुरा के छ भन्दाखेरि राजनीतिक नेतृत्वको कुरा हो, मुलुकलाई दिशा दिने कुरा हो, मुलुकका समस्याहरू सामना गर्ने कुरा हो। अनि नेकपा एमाले संसदको निर्वाचनसम्म योजनाबद्ध ढङ्गले अगाडि बढ्ने कार्यक्रम अगाडि सारेको अवस्था हो र त्यो कार्यक्रम भनेको माओवादी समेतको चाहिँ भएको अवस्थामा सारिएको अवस्था हो। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले केपी ओली उम्मेदवारी दिएर संसदबाट परीक्षित भएर संसदबाट चाहिँ तपाईँको अनुमोदित भएर प्रधानमन्त्री हुनुभयो, हाम्रो प्रधानमन्त्री अहिले पनि संसदबाटै आफूलाई परीक्षित गर्न चाहनुहुन्छ। कुरा यति हो।
मैले मुक्ति प्रधानजी, अहिलेको समस्या, अहिलेको जुन राजनीतिक अवस्था छ, यो राजनीतिक जटिलता हो कि कानुनी जटिलता हो? तपाईँको विश्लेषण के?
यो कानुनी जटिलता होइन, यो राजनीतिक जटिलतै हो होइन। अहिले उहाँले जुन कुराहरू राख्नुभयो श्रृङ्खलाबद्ध रूपमा त्यो उहाँले राख्ने कुरो आफ्नो ठाउँमा सही हो, तर विषयवस्तु कहाँनिर केन्द्रित गर्न जरुरी छ भन्दाखेरि कि हामी अहिलेको राजनीति चाहिँ संविधान निर्माण भइसकेपछिको राजनीति अगाडि बढ्नु पर्थ्यो कि पछाडि फर्किने। अब यसो हेर्दाखेरि के छ भन्दाखेरि मलाई के लागिरहेको छ भन्दाखेरि कि नेपालको जुन सामरिक जुन यो महत्त्व र नेसनल इन्ट्रेस्टका विषयहरूमा दलहरूले आफूलाई गम्भीरतापूर्वक प्रस्तुत गर्न चाहिँ सकेको देखिरहेको छैन। र अहिले संविधानले दिएको जुन डाइरेक्सन अथवा संविधानले दिएको जुन जिम्मेवारी छ त्यो पुरा गर्ने कि सत्ताको खेलमा लाग्ने, त्यो गम्भीर जनताको तहसम्म चाहिँ यो प्रश्न छ। त्यस कारणले अहिले मलाई के लाग्छ भन्दाखेरि केपी ओली अहिले हाम्रो प्रधानमन्त्री हुनुहुन्छ आजको मितिसम्म, र अर्को प्रधानमन्त्री अब प्रचण्ड होइन, माओवादी केन्द्रका कमरेड प्रचण्ड जुन आउँदा सिचुएसन के फरक हुन्छ? आखिर दोहोरो उहाँहरू दुवैले गर्ने जिम्मेवारी त त्यही चुनाव सम्पन्न गर्न जाने हो। त्यो चुनाव सम्पन्न गर्ने हो कि देशलाई झन् एउटा थप सङ्कटमा लाने? बहुदल जुन हामीले क्रस गरेर आयौँ, यो देशमा तपाईँको 26 वर्ष भयो बहुदल स्टार्टिङ भएको, 22वटा सरकार परिवर्तन भयो, अब त्यो 23वटा हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ, मेरो आफ्नो निजी जो भए पनि संस्थागत रूपमा एमाले र माओवादीले उहाँहरूको बिचमा सम्झौता गरेर सरकार बनाउँदाखेरिको सिचुएसन र अहिलेको सिचुएसनमा के अन्तर पर्यो? एउटा नेपाली नागरिकको हैसियत लिएर यहाँको चाहिँ के छ भने जनताको एउटा प्रतिनिधि पनि हुँ म, होइन, जनताको तर्फबाट अब नौकरी एउटा नागरिक हुँ र मैले चाहिँ राख्न खोजेको। त्यस कारणले अहिले चाहिँ के छ भने उहाँहरूले जबरजस्ती रूपमा जुन राजनीतिक जटिलता जुन सिर्जना गर्नुभयो, कन्स्टिट्युसन कन्फ्युजनमा छैन। अहिले कन्स्टिट्युसन एउटा लयरको हैसियतले पनि संविधानको आधारमा व्याख्यान मोरलेस अब जब जसको विश्वासको मतबाट उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो, अब विश्वासको मत घुम्यो भनेपछि त उहाँको एउटा चाहिँ नैतिक रूपमा चाहिँ उहाँ त हट्नुपर्छ होइन, त्यो कुरामा विवाद छैन। तर हटेर समस्या समाधान हुन्छ त, विषय अर्कै छ के। त्यस कारणले अहिले नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर सरकार बनाउँदा र केपी ओली चाहिँ नै प्रधानमन्त्री हुँदा सिचुएसनमा केही फरक हुँदैन, अझ सङ्कटतिर जाला बरु होइन, किनभने उहाँ त सिङ्गल, किनभने अब डबल चाहिँ उहाँहरूले चाहिँ जुन बनाउनु खोज्नु भएको छ। त्यस कारणले मलाई चाहिँ के, मेरो चाहिँ के हो भन्दाखेरि उहाँहरू जुन पोइन्टबाट चाहिँ सरकार बनाउनु भयो त्यो सिचुएसन बनाउने जुन उहाँहरूले चाहिँ जुन प्रतिबद्धता त्यहाँनिर पोइन्ट त्यसलाई कम्प्लिट गर्नु पर्थ्यो। उहाँहरू दुइटै असफल हुनुभयो। जो चाहिँ के छ भन्दाखेरि समर्थन जनाउने र समर्थन लिएर प्रधानमन्त्री हुने, किन नेपाली नागरिकले त त्यही खोज्छन्। यहाँ सुशासनका प्रश्न छ, समृद्धिका प्रश्नहरू छन्, संविधान कार्यान्वयनका प्रश्न छ, मधेसी समस्याहरू छ होइन, थुप्रै समस्यालाई मिलेर नेपाली काङ्ग्रेस त 7 वर्ष किन धेरै उहाँहरू त सत्तामा बसिरहेको, उहाँलाई सत्तामा जानु कुनै रहरै छैन, किनभने उहाँहरू त बहुदलभरि पनि 11 वर्ष 3 महिना त सत्तामा बसेका मान्छे 12 वर्षमध्ये। अहिले उहाँहरूलाई चाहिँ अहिले शेरबहादुरजी होस् या रामचन्द्र पौडेल, उहाँहरू सत्तामा गएर के परिवर्तन हुन्छ? उहाँहरू चाहिँ गिरिजाप्रसाददेखि लिएरको हिस्ट्री हामीले हेर्ने हौँ भन्दाखेरि सबभन्दा बढी राज्य आतङ्क मचाएको, कानुन उल्लङ्घन गरे, 10 वर्षको जनयुद्धका प्रश्नदेखि लिएर सबै कुराहरू छ। अब केपी ओलीले चाहिँ जब एउटा चाहिँ लेफ्ट ओरिएन्टेड हुँ भनेर उहाँहरूले दाबीका साथ भन्नुहुन्छ, तर पनि के गर्नुभयो यो एक वर्षमा, उहाँहरूसँग पनि प्रश्न छ। त्यस कारणले सरकार परिवर्तनले नयाँ चिज आउला भनेर कुनै पनि तपाईँ हामीले आशा गर्ने विषय छैन, झन् जटिलतातिर लाने।
होइन, आशा गरेर नआउने कुरा आफ्नो ठाउँ भयो, तर तपाईँको जटिलताको मात्रै कुरा अहिले उठाउन खोजेको मैले।
होइन, जटिलता त तपाईँको एउटा कुरा के हो भन्दाखेरि जटिलता त उहाँहरू जुन पोइन्टमा जुन लक्ष्यका साथ सरकार बनाउनु भयो, कि त उहाँहरूले प्रश्न भन्नुभयो हामी असफल भयौँ, हामीले समर्थन फिर्ता लियौँ। अब यहाँ साना जिना मसिना अब अहिले माओवादी केन्द्रले पनि केपी ओलीले के के कुरा मानेन त, उहाँहरूको चाहिँ के छ भन्दाखेरि बिच आन्तरिक के के कुरा त भन्नुहुन्न उहाँहरूले।
बिचमा आन्तरिक के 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 सहमति भएको थियो भन्नुहुन्न।
किन भन्दाखेरि संविधान निर्माण गर्नुभन्दा अगाडि यो विभिन्न धर्मनिरपेक्षताका कुराहरू विविध कुराहरूमा चाहिँ के छ भन्दाखेरि तपाईँ हामीले देखिरहेको छौँ शेरबहादुरजीको र चाहिँ माओवादी केन्द्रका अध्यक्षका कहाँ सवार भएको थियो, उहाँहरू कहाँबाट फर्किनु भएको थियो, यहाँ संविधानमा चाहिँ त्यही धर्मनिरपेक्षताको कुराहरूमा के के भयो होइन, तपाईँले हामी देखिरहेका छौँ नि। र अहिले पनि फेरि चाहिँ उहाँहरू 9 महिनासँगै काम गर्न नसक्ने, यत्रो कपाल पाकिसक्यो होइन, उहाँहरूको धेरै जेल नेल खाएर धेरै युद्ध गरेर आएका मान्छेको बुद्धि छैन भन्न त हामीले भन्न सक्दैनौँ, उहाँहरू त जिम्मेवार हुनुहुन्छ। उहाँहरू किन झगडा गर्नुभयो, उहाँहरू चाहिँ किन सँगै रहन सक्नु भएन, मेजर कुरा त्यहाँ छ। त्यस कारणले अहिले चाहिँ नेपाली काङ्ग्रेससँग चाहिँ माओवादी केन्द्रले सरकार बनाएर स्मुथली जान्छ भन्ने मलाई विश्वास छैन। झन् यहाँ चाहिँ अहिलेको भन्दा पनि झन् एउटा विग्रहको स्थिति सिर्जना, यो धेरै सामरिक महत्त्वको कुरा छ। यहाँ अहिले चाहिँ तपाईँहरूसँग भनेर मिल्दैन।
मैले गोपालजीसँग जान चाहेँ, अहिलेको संविधानले नयाँ सरकार गठनको लागि, नयाँ सरकारको लागि बाटै दिँदैन हो?
यो संविधान जारी भयो नि, यसलाई हामीले बडा कसरी लिइरहेछौँ भने यो संविधानको दुईवटा अवस्था छ। एउटा हामी अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ।
एउटा अवस्था भनेको नयाँ संसद बनिसकेपछि
सङ्क्रमणकाल त हामी 22-25 वर्षदेखि सङ्क्रमणकालै भन्दै आइरहेको छौँ,
त्यो अर्कै प्रश्न हो, तर संविधान जारी भइसकेपछि पनि त्यसले केही सङ्क्रमणकालीन व्यवस्थाहरू गरेको छ। त्यो कुरालाई त हामीले स्वीकार गर्नुपर्छ।
स्वीकार्नु। अहिले तपाईँहरूले संविधानमै लेखा हुनाले सङ्क्रमणकालीन नै भनौँ, मान्नुपर्छ।
जस्तो त्यसलाई मान्नुपर्छ। त्यो कति बेलासम्म भन्दा अर्को संसदको यो निर्वाचन नभएसम्मका लागि सङ्क्रमणकालीन अवस्था छ।
निर्वाचन नभएसम्म
त्यसैले गर्दाखेरि हामीले बुझ्ने कुरा के हो भने त्यो अर्को संसदको निर्वाचन भइसकेपछि एउटा नर्मल कोर्स लिन्छ राज्यले। अहिले त सङ्क्रमणकालीन अवस्थामा छ। यो सरकार जुन बन्यो नि त्यो पनि सङ्क्रमणकालीन अवस्थामै बनेको हो। 298 अन्तर्गतको सरकार हो यो। यसै अन्तर्गत राष्ट्रपतिको निर्वाचन भयो, यसै अन्तर्गत सभामुख उपसभामुखको निर्वाचन भयो, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन भयो भने प्रधानमन्त्रीको पनि यही सङ्क्रमणकालीन अवस्था अन्तर्गत निर्वाचन भएको हो। त्यसैले हामी के देख्दछौँ भने यो सङ्क्रमणकालीन अवस्थामा के भनेको रहेछ संविधानले भने अहिले संविधान निर्माण गर्दाखेरि यति बेला पनि अविश्वासको प्रस्ताव ल्याउन सकिने भन्ने कुराको व्यवस्था गरेर रहेछ। र त्यो व्यवस्थामा एउटा कुरा चाहिँ के थपिएको छ भने 6 महिनासम्म एउटै प्रधानमन्त्रीका विरुद्ध 6 महिनासम्म चाहिँ अविश्वास प्रस्ताव ल्याउन पाइँदैन, एउटै प्रधानमन्त्री भनेर स्पष्ट तोकेको अवस्था छ। त्यसैले मलाई त के लाग्छ, यो संविधानमा कन्फ्युजन छैन, यो कन्फ्युजन बनाउने कोसिस गरिएको। यहाँले अघि भन्नुभएको थियो नि, यो धेरै कन्फ्युजनको अवस्था आयो, धेरै जटिलताको अवस्था आयो। जटिलता छैन। जटिलताको कुरा कसरी के बुझ्नु पर्यो भने नर्मल अवस्थामा भोलि संसद भयो, यो संविधान त अब कहिल्यै नबन्ने गरी संविधान सभाबाट बनेको संविधान हो नि त। संविधान कार्यान्वयनका जटिलता होलान्, संविधान संशोधन गरेर केही परिमार्जन गर्नुपर्ने अवस्थाको जटिलता होलान्, संविधानमा यस्ता कुराहरू हुन्छन्। तर अहिलेको समस्या के हो भने अहिले भनेको चाहिँ सङ्क्रमणकालीन अवस्थामा नयाँ संसद बनि नसकेको, सङ्घीयताको सिङ्गो सवाल अगाडिपट्टि छ। त्यो सङ्घीयताको सवाललाई छिनोफानो गरेर नयाँ परिस्थितिमा जानु छ, यो संविधानले नयाँ परिस्थितिमा लिएर जानु छ। त्यो अवस्थामा, यही अवस्थामा पनि के भनिदिएको रहेछ भने प्रधानमन्त्रीको चाहिँ अविश्वासको प्रस्तावको अवस्था छ र प्रधानमन्त्रीले विश्वासको मत लिन चाहेमा विश्वासको मत समेत लिन सक्ने अवस्था छ। त्यो दुईटै कुराको परिकल्पना संविधानले गरेको छ भने प्रधानमन्त्री अब फेरि यो हामीले के बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने नि, प्रधानमन्त्री यो संसदीय व्यवस्था, संसदीय व्यवस्थालाई स्वीकार गरेको अवस्था हो। संसदीय व्यवस्थामा के हुन्छ भने जब संसदको बहुमत, संसदको विश्वास कुनै प्रधानमन्त्रीलाई छैन भन्ने कुरा लाग्दछ भने स्वाभाविक रूपमा त्यो प्रधानमन्त्री पदमुक्त हुन्छ।
यो अहिलेको जुन सङ्क्रमणकालीन अवस्था छ यो जेसुकै भए पनि र जतिवटा सरकार यो बिचमा बने पनि यो जाने त 2 वर्ष हो। 2 वर्षभित्रमा यसको सबै छिनोफानो लाग्ने होइन त?
निश्चय पनि, निश्चय पनि हो।
निश्चय पनि संविधानले व्यवस्था गरेको त्यही कुरा हो नि त।
तर अब के छ भने त्यसैको बिचमा पनि त अविश्वासको प्रस्तावको अवस्था त दियो संविधानले। 6 महिना
मैले पुरुषोत्तमजीलाई सोध्न चाहेँ, 2 वर्षको बिचमा यो सङ्क्रमणकालीन अवस्थाको बिचमा 2 वर्षको बिचमा अर्को सरकारै बनेछ भने पनि अब अर्को 9-10 महिना, 12 महिना, 13 महिना, 14 महिना, 1 वर्षको कुरा रह्यो।
एक वर्ष
अर्को 1 वर्षको अवधिमा तपाईँहरूको पार्टी सरकारमा नरहँदाखेरि तपाईँहरूलाई कति धेरै आपत परेको?
यसो सुन्नु, सरकारमा
10 वर्षको अवधिमा तपाईँहरूको पार्टी सरकारभन्दा बाहिरै बसेन।
कुरा यसो छ, सरकारमा रहँदा नरहँदा आपद विपदको कुरै छैन। नेकपा एमाले लामो अभ्यास, प्रतिपक्षी अभ्यास गरेका पार्टी हो। एमाले सधैँ सरकारमा बस्नुपर्छ भन्ने जरुरी छैन, अथवा कुनै पनि पार्टी सधैँ सरकारमा बस्ने व्यवस्था संसदीय व्यवस्थामा हुन्न। पार्टी त्यही सरकारमा बस्न सक्छ जसलाई जनताले पत्याउँछ। जनताले बहुमत दिनु पर्यो या संसदले बहुमत दिनु पर्यो। हामीले चाहिँ अपनाएको, अघि चाहिँ गोपालजीले भन्नुभयो, हामीले जुन अहिले चाहिँ संविधान जारी गरेका छौँ 2072, नेपालको संविधान 2072, त्यसले स्वीकार गरेको साँचो अर्थमा संसदीय व्यवस्थाकै स्वरूपलाई स्वीकार गरे हो। र त्यसले के भन्छ भन्दाखेरि कुनै पनि देशको प्रधानमन्त्री या हाम्रो देशको प्रधानमन्त्री संसदमा बहुमत कमान्ड नगरिकन अगाडि बढ्न सक्दैन, किनभने त्यसले नियमित रूपमा संसदमा फेस गर्नुपर्छ, संसदमा बिलहरू ल्याउनुपर्छ, संसदमा कानुन ल्याउनुपर्छ, संसदमा बजेट पास गर्नुपर्छ, संसदमा अनेकौँ सरकारी प्रस्ताव पास गर्नुपर्छ, त्यसको निम्ति बहुमत चाहिन्छ। बहुमत नभएको चाहिँ प्रधानमन्त्री संसदीय व्यवस्थामा नेतृत्व गरेर बस्न सक्दैन। यो कुरा नेकपा एमालेलाई राम्रोसँग थाहा छ। नेकपा एमाले यो अभ्यासमा 2048 देखि चुनाव लडेर प्रतिपक्षमा सत्तापक्षमा बसेर आएको पार्टी हो र यसले निरन्तर अभ्यास गरिराखेको पार्टी हो।
पहिलोचोटि सरकारमा बसेका पार्टी पनि होइन। तपाईँलाई थाहा छ, मनमोहन अधिकारीजी 51 सालमा पहिलोचोटि सरकार नेतृत्व गर्दाखेरि पनि अविश्वासको प्रस्ताव आयो, त्यतिखेर नि यस्तै हल्ला चलाइयो। हिजो मैले एउटा टेलिभिजनमा कुरा गर्दा पनि भनेको थिएँ, अब मनमोहनजीले सत्तै छोड्दैन, एमाले कुर्सी नै छोड्दैन भन्ने मान्छेहरूलाई लागेको थियो। तर चाहिँ अविश्वास प्रस्ताव पास भयो, हाम्रो चाहिँ सरकारले चाहिँ मनमोहनजीले राजीनामा दिनुभयो, सरकार नयाँ बन्यो। त त्यस कारणले के हुन्छ भन्दाखेरि संसदीय अभ्यासको कुरा हो र हाम्रो अहिलेको प्रधानमन्त्री केपी ओलीले पनि म संसदीय अभ्यासमा जान्छु, म अविश्वास प्रस्तावको सामना गर्छु, म विश्वास अविश्वासको राजनीतिमा चाहिँ संसदबाट परिचित हुन चाहन्छु, जुन संसदले मलाई चुन्यो त्यससँग म कुरा गर्न चाहन्छु, त्यहाँ म आफ्नो कुरा राख्न चाहन्छु, आफ्नो विचार राख्न चाहन्छु, आफ्नो एजेन्डा राख्न चाहन्छु भन्नु कुनै आश्चर्य कुरा होइन। यसका निम्ति मान्छेहरूले बाहिर बसेर कोकोलो मचाउनु पर्ने, ढ्याङ्ग्रो ठोक्नु पर्ने केही जरुरी मलाई लाग्दैन। यो संसदीय प्रोसेस हो नि। जसरी अल्पमतमा परेको प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्ने संसदीय प्रोसेस हो, त्यसै गरी अविश्वासको प्रस्ताव दर्ता भएपछि अविश्वास प्रस्तावलाई सामना गर्छु भन्ने त्यो सरकारको चाहिँ दायित्व हुन्छ, सामना गर्ने उसको अधिकार हुन्छ। त्यही संविधानमा लेखिएको छ नि त। त्यही संविधानको धारा चाहिँ 298 मा प्रधानमन्त्री कसरी चुनिन्छ भनेर लेखेको छ, अविश्वासको प्रस्तावको कसरी छुन पाउनुहुन्छ भनेर लेखिएको छ, विश्वासको प्रस्ताव प्रधानमन्त्री राख्न सक्नुहुन्छ भनेर लेखिएको छ। ती सबै संवैधानिक व्यवस्था हुन्, हाम्रा स्वाभाविक प्रक्रिया हुन्। यो संसदीय प्रक्रियामा म जान्छु भन्ने अधिकार प्रधानमन्त्रीलाई हुन्छ, सरकारलाई हुन्छ।
होइन होइन, प्रक्रियामा हामीले आपत्ति जनाएको होइन, प्रक्रियामा कसैको पनि विरोध पनि रहेन। प्रक्रियामा जाने भन्ने कुरा संवैधानिक एक्सर्साइज हो, जसले पनि गर्न पाइन्छ, त्यसमा आपत्ति रहेन। खालि तपाईँहरूलाई जुन दलले हिजो समर्थन गर्यो त्यसैले अविश्वास गरिसकेको कारणले एउटा नैतिक धरातलको मात्रै प्रश्न उठाउन खोजेको हो।
एउटा महत्त्वपूर्ण नैतिक धरातल, नैतिक प्रश्न हामीसँग उठेको छैन। तपाईँलाई एउटा कुरा म तपाईँलाई राख्न चाहन्छु। अघि मोतीजीले भन्नुभयो, प्रश्न के हो त भन्दा त्यो पार्टी जो हिजो हामीसँग सरकारमा थियो त्यो आज किन बाहिर गयो, त्यसको एजेन्डा के हो? एउटा हिजो जुन अवस्थामा सरकार बनेको थियो अहिले के परिवर्तन आएर उसले सरकार छोड्नु पर्यो, दोस्रो। तेस्रो कुरा, हिजो चाहिँ जुन 14 बुँदेमा नभएको नयाँ कुरा के ल्याएको छ त्यसले प्रस्ताव र चाहिँ सरकार नयाँ बन्नु पर्यो। नैतिकताको प्रश्न त्यता उठ्नुपर्छ, यतापट्टि उठ्नु जरुरी छैन। किनभने अहिलेको जुन सरकारले नेतृत्व गरिरहेको छ उहाँहरू समेत हिजोसम्म सरकारमा हुनुहुन्थ्यो। यो सरकारले वास्तवमा जनतामा अविश्वासको पैदा गर्ने काम गरेको थिएन। यो सरकारले वास्तवमा जनतामा निराशा पैदा गर्ने काम पनि गरेका थिएन। जुन एजेन्डाहरू चाहिँ अगाडि सारेर यो सरकार बनेको थियो ती एजेन्डाहरूलाई क्रमशः समाधान गर्दै अगाडि बढिरहेको थियो। त त्यस कारण त्यो अवस्थामा ऊ सरकारमा किन गयो? त्यस कारण नैतिकताको प्रश्न त्यतापट्टि उठ्नुपर्ने हो, यतापट्टि उठ्ने होइन। यो कुरा संसदमा राख्न चाहन्छ अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री, अहिलेको सरकार नेता। त्यस कारण त्यसको निम्ति संसदमा फेस गर्छु भने हो।
दर्शकहरू, हामी आज कुराकानी गरेका छौँ। अब यो बहस अलि लामै होला जस्तो, अब यो बहसलाई हामी धेरै विषयमा छलफल पनि गर्छौँ, सरकारको विषयमा र अन्य विषयमा पनि हामी कुराकानी गर्नेछौँ। दर्शकहरू, हामी आज कुराकानी गरिरहेका छौँ वर्तमान अस्थिरताको राजनीतिक निकास के भन्ने विषयमा। हामी यो छलफलको क्रमलाई फेरि जोड्नेछौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो सन्दर्भलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ वर्तमान अस्थिरताको राजनीतिक निकास के भन्ने विषयमा र हामीसँग तीनजना अतिथिहरूसँग हामी यो कुराकानी गरिरहेका छौँ। मुक्ति प्रधान हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता, त्यस्तै गरेर नेकपा एमालेका नेता पुरुषोत्तम पौडेल र गोपाल कृष्ण घिमिरे अधिवक्ता हुनुहुन्छ। पुरुषोत्तमजी, अघि हामी कुराकानीकै क्रममा थियौँ, अब त्यही कुराकानीको क्रमलाई अलिकति जोडिहालौँ। तपाईँहरूको सरकार, तपाईँहरूको पार्टीको नेतृत्वको सरकारले संविधान कार्यान्वयन गर्ने कुरामा सिरियस भएन भनेर प्रचण्डले भन्नुभयो। उहाँहरूको सरकार नेतृत्वको सरकारले संविधान कार्यान्वयन गर्ने कुरामा हाम्रो आशंका रह्यो, त्यसले गर्दा हामीले सरकारबाट बाहिरियौँ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। वास्तवमै तपाईँहरूको सरकार गम्भीर नदेखिएको जस्तो त अवस्थाले पनि देखायो नि।
यसो उहाँले त्यो बाहिर गएर भन्नुभयो, भित्र भन्नु भएन। तपाईँलाई म एउटा कुरा स्मरण गराउँ, प्रचण्ड कमरेडलाई म सम्मान गर्छु, उहाँ मुलुकको पूर्व प्रधानमन्त्री भइसक्नु भएको मान्छे, तेस्रो प्रमुख पार्टीको नेता हुनुहुन्छ, लामो चाहिँ राजनीतिक सङ्घर्षबाट आउनु भएको हो। तपाईँले सरकारबाट उहाँले बाहिर हुनुभन्दा पहिले 5 दिन अगाडिको चाहिँ उहाँको वक्तव्य हेर्नुहोस् त, उहाँले के भन्नुभएको छ? केपी ओली मुलुकको निम्ति योग्य प्रधानमन्त्री, उहाँ जतिको योग्य प्रधानमन्त्री भएपछि हामीले धेरै चाहिँ चिन्ता लिनु पर्दैन भन्नुभएको थियो। तर 5 दिनपछि उहाँले त्यसो भन्नुभयो, अहिले के भन्नुहुन्छ थाहा छैन। मूल प्रश्न के हो भने सरकारले संविधान कार्यान्वयनका सन्दर्भमा महत्त्वपूर्ण 3 काम, एउटा असन्तुष्टिलाई सम्बोधन गर्न समिति बनाएर वार्ताको निम्ति पटक पटक आह्वान गर्ने, छलफल गर्ने प्रक्रिया अगाडि बढाएको हो। दोस्रो, आउने चाहिँ 74 माघ 7 गतेभित्रमा संसदको चुनाव गराइसक्नुपर्ने, त्योभन्दा अगाडि प्रान्तीय चुनाव गराउनु पर्ने, त्योभन्दा अगाडि स्थानीय चुनाव गराउनु पर्ने, तिनटै चुनावको निम्ति कार्ययोजना अगाडि सारिसकेका हो। तेस्रो, जनताका चाहिँ सुशासनका विषयहरूलाई जनताको चाहिँ निराशा हुन नदिनुको निम्ति, जनतालाई आशावादी बनाइराख्नको निम्ति जनताको पक्षमा बजेट ल्याउने कुरा गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरा दृढता साथ अगाडि बढाएको। चौथो, सबै मुलुकका चाहिँ एजेन्डाहरूमा राजनीतिक सहमतिका प्रक्रियाबाट अगाडि बढ्नको निम्ति सबै दलहरूसँग सहकार्य गर्दै अगाडि बढेको त्यो पोजिसन थियो। त यो पोजिसन भनेको संविधान कार्यान्वयन नगर्ने पोजिसन होइन, संविधान कार्यान्वयन गर्नको निम्ति सरकार अगाडि बढिरहेको पोजिसन हो।
होइन, यो सरकारको विषयमा त एक महिना अगाडि मात्रै पनि एउटा सहमति उहाँहरूले गर्नुभयो नि।
त्यसमा चाहिँ प्रचण्डजी समेत, तपाईँलाई एउटा कुरा भनौँ, प्रचण्डजी समेत सरकार सञ्चालन संयोजन समितिको संयोजक, उहाँले त्यो संयोजनको समितिको बैठक राखेर कहिले यो कुरा यताउति कमजोरी भएको, गल्ती भएको या अप्ठ्यारो परेको या सरकार गलत दिशामा गएको कुरा कहिले राख्नु भएको छैन, जबसम्म उहाँ त्यहाँ हुनुहुन्थ्यो, जबसम्म उहाँ सरकारमा भागीदार हुनुहुन्थ्यो। त्यसकारण यी जति पनि कुराहरू आएका छन् अहिले जुन बाहिर, यी बाहिर आएका कुराहरू चाहिँ मलाई लाग्छ यी राजनीतिक स्टन्टबाजी बाहेक केही पनि होइनन्।
एक महिना अगाडि भएको सहमति के हो त्यो?
एक महिना अगाडि 9 बुँदे सहमति भएको छ, तपाईँलाई थाहा छ, त्यतिखेर नै उहाँले सहमति सरकारको आह्वान गर्नुभयो। नेपाली काङ्ग्रेसले
त्यति बेला तपाईँहरूको पार्टीकै नेताले अहिले सार्वजनिक रूपमा उहाँले पनि भनिरहनु भएको छ, वामदेव गौतमले भनिरहनु भएको छ प्रचण्डलाई बजेट पछाडि प्रधानमन्त्री दिने सहमति भएकै हो, ओलीजीले मान्नुपर्छ भनेर भनिरहनु भएको छ।
अनि ठिक छ, सहमति उहाँहरूको बिचमा 9 बुँदे सहमति भयो, समथिङ भद्र सहमति भयो। त्यो भद्र सहमतिमा चाहिँ नि बजेट पास भइसकेपछि दुई दल बीच आपसी सहमतिका आधारमा सत्ता सम्बन्धी छलफल गर्ने र अगाडि बढ्ने भन्ने किसिमको सहमति उनीहरू बीच भएको थियो भन्ने कुरा हामीले सुनेका हौँ र त्यो हामी त त्यो सहमतिमा बसेका मान्छे होइनौँ। तथापि त्यो कुरा चाहिँ छलफलको चाहिँ समय नै थियो, छलफलको निम्ति परिस्थिति छँदै थियो, बजेट पासको प्रक्रिया चलिरहेकै छ, तपाईँलाई थाहा छ बजेट पास गर्ने कि नगर्ने भनेर अहिले छलफल चलिरहेको छ। बजेट पास भइसकेपछि त्यतातिर अगाडि बढ्ने भन्ने कुरा भएको थियो भने पनि बजेट पासै भएको छैन, अगाडि नै प्रचण्डजीले फिर्ता लिएर चाहिँ भागिसकेपछि त तपाईँको त्यो प्रक्रिया अगाडि बढ्न सकेन। तथा प्रश्न के हो त भन्दाखेरि मुलुकका प्रमुख राजनीतिक दलहरू, तिनका नेताहरूले के कुरालाई प्रमुखता दिने भन्ने कुराको बारेमा छलफल गर्नु जरुरी छ अहिले। जस्तै मुलुकका एजेन्डा के हुन्, प्रमुख एजेन्डा संविधान कार्यान्वयन हो कि म प्रधानमन्त्री हुने कि त्यो प्रधानमन्त्री हुने हो, जनताका भावनाहरूलाई सम्बोधन गर्ने हो कि म सरकारमा कसरी जाने भन्ने विषय प्रमुख हो। त्यसै गरी तपाईँको चाहिँ मुलुकलाई निकास दिने, अहिले जुन सङ्क्रमणकाललाई अन्त गर्नेतिर जाने हो कि अनि सङ्क्रमणकाललाई चाहिँ अप्ठ्यारोमा पारेर सरकार परिवर्तनको खेलमा लागेर अनि कुर्सीको तानातानमा चाहिँ मुलुकलाई अप्ठ्यारोमा पारेर, तपाईँलाई भन्नुहोस् त, माघ 2074 माघ 8 गते भित्रमा नयाँ संसदको चुनाव भएन भने यो संविधान कहाँ जान्छ? हामीले यो बिचमा प्रान्तीय र चाहिँ स्थानीय चुनाव गराउन सकेनौँ भने यो मुलुक कहाँ जान्छ? हामीले यो बिचमा संवैधानिक चाहिँ विषयमा उठेका प्रश्नहरूलाई हल गर्न सकेनौँ भने यो मुलुक कहाँ जान्छ? त्यसका निम्ति आवश्यक कुरा के हो त भन्दा एमाले, कङ्ग्रेस र माओवादी सहितका प्रमुख दलहरूको बिचमा आवश्यक समझदारी हो। ती दलबिचमा समझदारी भएन भने यी कुनै कुरालाई सम्बोधन हुन सक्दैन। यी कुरा सम्बोधन भएन भने मुलुक कहाँ जान्छ? यसका बारेमा सोच्ने हो कि होइन? अहिलेको प्रश्न यो हो। एमालेको नेतृत्वले पनि, अरू राजनीतिक दलका नेताहरूले पनि, तर एमालेको नेतृत्वमा जुन कुरा चाहिँ विषयहरू अगाडि बढिरहेका थिए ती नकारात्मक दिशामा बढेका थिएनन्।
यो कुरा
मलाई के लाग्छ भने यो सरकारको जुन नेतृत्व एमाले गरिरहेको भएर मात्रै मैले भनेको होइन, नेपाली जनतामा, नेपाली युवाहरूमा, नेपालका चाहिँ सबै राजनीतिक क्षेत्रहरूमा, आम जनतामा समेत यो सरकार पोजिटिभ दिशामा गइरहेको मान्छेले अनुभूति गरेका थिए, आशा जगाइरहेको थियो जनताबिचमा। त्यो आशामा पानी फेर्ने काम मात्रै अहिले भएको छ र यो समस्या समाधानको दिशामा सकारात्मक भूमिका खेल्ने किसिमले भएको छैन भन्ने हामीलाई लागेको छ।
के अरे मुक्तिजी,
हजुर,
प्रचण्डलाई उहाँलाई यो सरकारमा अविश्वास प्रस्ताव दर्ता गराएर उहाँ प्रधानमन्त्री बन्न खोज्नुको पछाडि उहाँलाई फाइदा कति छ, घाटा कति छ?
अब व्यक्तिगत रूपमा त अब फाइदा घाटाको कुरा त अब यहाँ हामीले विश्लेषण गर्ने विषय होइन।
पार्टीगत रूपमा पनि उहाँहरूले फाइदै देखेर त जानुभयो होला नि, होइन?
अब म अहिले के अरे माओवादीबाट अलग भएको अब 6 महिना जति पनि भइसक्यो, नयाँ शक्ति नेपालमै छु म, होइन, नयाँ शक्ति पार्टी नेपालमा। त्यस कारणले अब म एउटा
होइन, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा हो नि, जोड घटाउ र नाफा घटाएको कुरा त तपाईँलाई पनि।
होइन जोड घटाउ भन्दा पनि अब एउटा नागरिकको हैसियतले मैले विश्लेषण गर्नुपर्छ र म नयाँ शक्ति नेपालको जुन एप्रोच छ हाम्रो पनि एउटा चाहिँ क्यालकुलेसन हामीले गरेका छौँ कि अहिले अघि पनि मैले थोरै उद्धरण गरेँ होइन। विषयवस्तु के हो भन्दाखेरि हामीले समग्रतामा हेर्ने कि सारमा हेर्ने। यो हाम्रो नयाँ संविधानले जुन जिम्मेवारीहरू दिएको छ उहाँहरूलाई चाहिँ 2 वर्षभित्र चाहिँ यी कुराहरू चाहिँ कम्प्लिट गर्ने भन्ने। अब हामी एउटा कानुनको विद्यार्थीको पनि हैसियतले कुनै पनि सरकारले चाहिँ के छ भने आफ्नो म्यान्डेट चाहिँ के हो भने डेमोक्रेटिक म्यान्डेटहरूको आधारमा सरकार चाहिँ मैले पाउनुपर्छ भन्ने दाबी गर्छ, चाहे इलेक्सनमा घोषणापत्र जारी गरेर जाओस् कि कुनै पनि प्रस्ताव राख्दाखेरि चाहिँ। अब मैले यसो हेरिराखेको छु अहिले जुन संसदमा अब जुन अब विश्वास र अविश्वासको जुन लडाइँ अहिले चलिराखेको छ, विश्वास प्राप्त गर्छु अथवा विश्वास चाहिँ फिर्ता लिने र अर्को सरकार गठन गर्न म्यान्डेट लिन खोज्नेले पनि यो म्यान्डेटको आधारमा चाहिँ हामी सरकार हो भनेर चाहिँ अविश्वासको त एउटा आधार हुन्छ नि त, हैन? र अविश्वासको आधार जसले पेश गर्छ, फेरि अब अहिले प्रचण्ड नै अहिले प्रधानमन्त्री हुन्छ, अहिले त अविश्वासको मात्रै चाहिँ स्टेज हो, त्यसपछि त फेरि अर्को फङ्सन त हुन्छ, अर्को प्रोसेस हुन्छ पार्लिमेन्ट्री सिस्टममा। त्यस कारणले अहिले मलाई के लाग्छ भन्दाखेरि उहाँहरूको बिचको जुन अन्डरस्ट्यान्डिङ हो त्यो अन्डरस्ट्यान्डिङबाट चाहिँ के छ, अन्डरस्ट्यान्डिङ ब्रेक गर्यो भन्ने चाहिँ निरन्तर रूपमा चाहिँ माओवादी केन्द्रको तर्फबाट जुन कुराहरू चाहिँ मिडियामा आइराखेको छ त्यसमा ओली कमरेड अथवा नेकपा एमालेका चाहिँ अध्यक्ष अथवा प्रधानमन्त्रीलाई त्यो किसिमको चाहिँ एउटा बाध्यता, उहाँको कुरा नसुन्नुपर्ने बाध्यता के, उहाँ कुरा नसुनेर भड्किने, उहाँ चाहिँ कुरा सुन्न नसक्ने के, त्यो स्थिति किन आयो होला भन्दाखेरि मैले एउटा यहाँ राख्नुपर्ने विषय, अहिले मुलुकले जुन एउटा क्यारेक्टर अथवा कन्स्टिट्युसनले जुन एउटा चाहिँ चरित्र बोकेर आएको छ यो चाहिँ 80 वर्षको उपलब्धि हो हाम्रो, र यसमा खैर कति कुराहरूमा हामी नपुग जस्तो पनि मानेका छौँ। मधेस सवालदेखि लिएर सबै कुराहरू यहाँ कति नपुग्छ हाम्रो न्यायपालिकाको सन्दर्भमा अथवा अहिले इलेक्सनकै सन्दर्भमा कति अस्पष्टताहरू छ, कानुन निर्माण गरेर स्पष्टता गर्नुपर्छ भन्ने कुरा छ। तर विषयवस्तु के हो त भन्दाखेरि पोलिटिकल कन्स्टिट्युसनलिजमको क्वेसनमा नेताहरूले राजनीतिक संविधानवादको प्रश्नमा चाहिँ नेताहरूले जुन एउटा सचेतना अपनाउनु पर्ने, यो मुलुक मेरो हो र यो मुलुकको जनताले चाहिँ फ्रेसनेस चाहेका छन्, हिजोका गति पनि विगतका चाहिँ शासन सत्ताबाट रुष्ट छन्, अब नयाँ संविधान आएछ, समावेशीका कुराहरू छन्, सङ्घीयताका कुराहरू छन्, होइन? र चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता, यसलाई इन्स्टिट्युसनलाइजेसन कसरी गर्ने त्यो लिडर चाहिँ देखा पर्नुपर्ने कि त्यो लिडरले चाहिँ के छ भने त्यो एजेन्डा सहित चाहिँ के छ भने अगाडि बढेको भए यो सरकारको एउटा औचित्य जनता, अब जनता त रुष्ट छन् अहिले हेर्नुहोस्, जनता अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालीमा चाहिँ दुईटा उखान टुक्का छ, त्यो सबै कुरो त्यहाँ जान्छ। अब भिरबाट लडे पनि किले रित्तै, बाघले खाए पनि किले रित्तै भन्ने एउटा उखान छ, होइन? नेपाली जनतालाई अहिले यो सरकार फेरबदलले त्यही किले रित्तै। अब अर्को चाहिँ के छ भन्दाखेरि कागलाई बेल पाक्यो हर्ष न विस्मात, जनतालाई के, जनताको सुशासनका प्रश्नहरू, जनजीवनका प्रश्नहरू, महँगीका प्रश्नहरू, भूकम्पका कुराहरू, र अहिले चाहिँ के छ भने जति पनि एउटा असहजता, भ्रष्टाचार चाहिँ के छ भन्दाखेरि व्याप्तताका कुराहरू, यो सरकारले कति गरे भनेर चाहिँ के छ भन्दाखेरि सरकारको नीति तथा कार्यक्रम र अहिले जो बजेट ल्याउनु भयो नि उहाँहरूको चाहिँ के छ भन्दाखेरि सहमति भन्नुहुन्छ, दुनियाँ भन्नुहुन्छ, कति बुँदे भन्नुहुन्छ, दुनियाँ बुँदे भन्नुहुन्छ, तर टक्रक्क चाहिँ के छ भन्दाखेरि कसले सरकारमा चाहिँ जाने मन्त्रीको यो त कल्चरै भएन। यो अहिले नयाँ संविधान आएपछि पनि त्यो कल्चर भित्रियो के, जुन एउटा विगतका जुन हाम्रो असहिष्णुपूर्ण कल्चरहरू थियो राजनीतिक उसमा, पोलिटिकल चाहिँ के छ भन्दाखेरि एउटा अलिकता तपाईँको पोलिटिकल साइन्समा जुन कल्चर, पोलिटिकल कल्चर भन्ने एउटा जुन अन्तर्राष्ट्रिय मान्यताहरू छन्, नेपालको सन्दर्भमा त भन्ने हो भने अहिले त्यो जुन पोलिटिकल कल्चर भनेको चाहिँ के हो भन्ने कुरो त पञ्चायत ढल्यो, बहुदल आयो, बहुदलपछि लोकतन्त्र, लोकतन्त्रपछि नयाँ संविधानपछिको कल्चर पनि हिजोको भन्दा झन्झन बिग्रिएको, झन्झन बिग्रिएको। अब त घर घरै मन्त्री, अनि हरेक चाहिँ पार्टीमा लागेको मान्छे सबै मन्त्री, कसैको पनि महत्त्वाकांक्षा मन्त्रीभन्दा कम छैन, मन्त्री भएर के गर्ने? त्यस कारणले हामीले पहिल्यैदेखि भनिरहेको छौँ नयाँ शक्ति पार्टी नेपालको स्पष्ट दृष्टिकोण के छ भन्दाखेरि तपाईँको होइन मन्त्रीज्यू त अब उहाँ पनि मन्त्रीज्यू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि भ्याउँछ।
मन्त्री भएर के अरे हामीसँग मन्त्रीज्यू नै हुनुहुन्छ, पूर्व मन्त्रीज्यू नै हुनुहुन्छ, के के गरिँदो रहेछ उहाँलाई सोध्नुहोस् न,
म मन्त्री चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री देशकै चाहिँ महान्यायाधिवक्ता भएकोलाई मन्त्रीभन्दा कम अनुभव पनि त मतलब चाहिँ छैन नि त, होइन?
के के हुँदो रहेछ, के के पाइँदो रहेछ त भनिदिनु न त।
त्यस कारणले धेरै कुरो छ। अब धेरै उहाँले पनि शपथ खानु भएको छ, मैले पनि शपथ खाएँ, यो सार्वजनिक मिडियाहरूमा बोल्न मिल्ने कुराहरू हामी बोलिरहेकै छौँ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यो जुन सिस्टम छ नि, पार्लिमेन्ट्री सिस्टमभित्र पनि नेपालको कन्टेक्स्ट सानो राष्ट्र, कम जनसङ्ख्या, गरिबी, 1947मा भारत, 1949मा चीन स्वतन्त्र भएर अहिले उनीहरूको अवस्था के छ अनि हामी कुन अवस्थामा छौँ भन्ने कुरो चाहिँ अब मैले चाहिँ के छ भन्दाखेरि यहाँको पोलिटिकल सिस्टम अथवा शासकीय स्वरूप नै चाहिँ हामीले जुन 99% के 100%ले संविधान निर्माण गर्ने क्रममा चाहिँ के छ भने प्रत्यक्ष प्रणाली चाहिन्छ भन्दा भन्दै जबरजस्ती यस्तै चाहिँ पार्लिमेन्ट्री सिस्टम यो खेलको सिस्टम लिएर आयौँ हामीले। त्यस कारणले यो सिस्टम चाहिँ के छ भने ढिलो चाँडो यो बिदा हुन्छ, त्यसपछि चाहिँ यो दीर्घकालीन कुरा भयो। तत्काल के हो त? तपाईँले फेरि चाहिँ एउटा क्वेसन त तपाईँसँग छ, तत्काल के हो त सोल्युसन भन्दाखेरि मैले चाहिँ अब उहाँहरूले आफ्नो विचार राख्नुभयो, तर मैले चाहिँ के छ भन्दाखेरि म कसैप्रति प्रभाव गरेर चाहिँ हामी पोजिटिभ थिङ्किङका मान्छे हौँ र अहिले जो अविश्वासको प्रस्ताव राख्ने पनि एउटा जिम्मेवार पार्टीको हुनुहुन्छ, माओवादी केन्द्रका अध्यक्षको नेतृत्वमा त्यो काम भइराखेको छ। खैर नेपाली काङ्ग्रेसको त सहभागिता हो र यतातिर चाहिँ के छ भनेदेखि प्रधानमन्त्री चाहिँ सामान्य प्रधानमन्त्री विरुद्ध चाहिँ जुन अविश्वासको प्रस्ताव छ, यसलाई चाहिँ के हो त भन्दाखेरि हामीले सोलुसनमा जाँदाखेरि तपाईँको प्रधानमन्त्रीले पनि के छ भन्दाखेरि उहाँको नेतृत्वमा देश फर्किनु हुँदैन भन्ने मेरो सुझाव छ। उहाँको नेतृत्वमा देश फर्किनुहुन्न, देश अग्रगामीतर्फै जानुपर्छ। त्यस कारणले उहाँले चाहिँ अब यो विभिन्न किसिमका गणितीय कुराहरू यो कुरा भन्दा पनि उहाँ उप जसले राखेका थियो प्रधानमन्त्री हुनुभएको थियो, त्यसले झिकेपछि स्वत उहाँ प्रधानमन्त्रीबाट उहाँले हट्नुपर्छ। यो चाहिँ हाम्रो चाहिँ मान्यता हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले पनि अब यो विभिन्न कोर्टमा जाने, भोलि अदालतको भरोसा लिने अथवा कोही पनि आफ्नो नजिक अब यो कसैले भरोसा दिने, किन उहाँलाई पोलिटिकल मान्छे हो, उहाँ नेपालको राजनेता हुनुहुन्छ, उहाँ चाहिँ के छ भने सरकार प्रमुख, उहाँले चाहिँ के छ भने फेरि फ्रेस म्यान्डेट लिएर चाहिँ उहाँ रहनु हाम्रो शुभकामना, फ्रेस म्यान्डेट लिएर बस्नु उहाँ हाम्रो शुभकामना छ। तर पनि के छ त भन्दाखेरि उहाँले अविश्वास भनेपछि उहाँले चाहिँ के छ आम जनताको अगाडि ल गरेर देखाउनु त, जसले अविश्वासको राख्छ विश्वासको मत प्राप्त गर्नेले सरकार चलाएर, अब त्यो विश्वासको मत प्राप्त गर्ने जो भोलि आउने, अब भनौँ न एउटा अनुमान नेपाली काङ्ग्रेस र माओवादी, म टुङ्ग्याउँछु, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका जुन अब सरकार बनाउने छ उहाँहरूले पनि केही गर्नुहुन्न।
मैले गोपालजीलाई हजुर
म आजकै मितिमा भन्छु, ओली कमरेड अथवा ओली अध्यक्ष प्रधानमन्त्री, हाम्रो सामान्य प्रधानमन्त्री भन्दा स्पिरिटमा बरु घट्ला, उहाँहरूले बढ्ने काम गर्नुहुन्न। यो चाहिँ मेरो चाहिँ स्पष्ट दृष्टि।
गोपालजी, अब जस्तो अहिलेको अवस्थामा अब अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि र प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वासको प्रस्तावको सामना गर्ने भनिसकेको अवस्थामा यसको कानुनी पाटोले अब यसलाई अविश्वासको प्रस्तावको प्रोसिड्योर र त्यसपछि नयाँ सरकार गठनको प्रोसिड्योरलाई कसरी अगाडि बढाउँछ?
होइन, यस्तो हो, यसमा चाहिँ संविधानको धारा 298 को जुन उपधारा 8 छ त्यसको खमा चाहिँ के व्यवस्था गरिएको छ भन्दाखेरि प्रधानमन्त्री कुन कुन अवस्थामा पदमुक्त हुन्छ भन्दाखेरि उपधारा 14 बमोजिमको अवस्था आयो भने त्यसमा चाहिँ अब यो भनेको दुईटा अवस्था, एउटा त प्रधानमन्त्रीले आफै विश्वासको मत लिन चाहेको अवस्था, अर्को चाहिँ प्रधानमन्त्रीको विरुद्ध उपधारा 13 अनुसारको जुन अविश्वासको प्रस्ताव दर्ता हुन्छ संसदमा भइसकेपछि त्यसको प्रोसिड्योर के हो भने तत्काल संसदमा तत्काल उपस्थित यो सांसदहरूको सामान्य बहुमतबाट यदि उहाँको विरुद्धको अविश्वास प्रस्ताव पारित भयो भने उहाँ चाहिँ पदमुक्त हुनुहुन्छ। धारा 8 को ख अनुसार उहाँ पदमुक्त हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो प्रोसिड्योर हो। यो प्रोसिड्योर कम्प्लिट भइसकेपछि यहाँ अहिलेको प्रश्न के हो भने नि विवाद, यो मलाई त धेरै ठुलो विवाद जस्तो लाग्दैन, तैपनि विवाद के भनिएको छ भने पदमुक्त भइसकेको प्रधानमन्त्रीले पद छोड्नुपर्छ कि पर्दैन भन्ने कुरा उठ्न खोजेको जस्तो देखिन्छ। मलाई के लाग्छ भने जस्तो एउटा प्रधानमन्त्री जो संसदीय व्यवस्थामा विश्वास गर्छ, आफै त्यो संसदबाट इलेक्टेड भएर आएको छ र त्यो प्रधानमन्त्रीले त त्यो संसदबाट अविश्वास छ भन्ने कुराको प्रमाणीकरण भइसकेपछि यो प्रमाणीकरणको अवस्था हो। यो अब बहस चल्छ 3 दिन, यो संसदले चाहिँ कार्यसूची तोकिसकेको अवस्था छ। त्यसमा 3 दिन बहसपछि उहाँले उहाँको विरुद्ध जुन अविश्वासको प्रस्ताव आएको छ त्यो प्रस्तावक पक्षले चाहिँ प्रस्ताव गर्छ। प्रस्ताव गरिसकेपछि प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव पास भयो भने उहाँ पदमुक्त हुनुहुन्छ, पास भएन भने उहाँ पदमा रहिराख्नुहुन्छ। एकदम यो सिम्पल कुरा छ, धेरै बुझिराख्नुपर्ने धेरै ठुलो कुरै छैन। र यसलाई राजनीतिसँग कसरी जोड्न सकिन्छ भने मलाई के लाग्दछ भने नि, हेर्नुहोस्, हामीले यो संसदीय व्यवस्था जुन अपनाएका छौँ धेरै लामो बहस भयो नि त। एक पहिलोचोटिको संविधान सभा गयो, दोस्रोचोटिको संविधान सभाको निर्वाचन गर्नु पर्यो। हामी एउटै खालका विचारधारा भएको मानिस छैनौँ। मुक्ति दाई यहाँ हुनुहुन्छ, उहाँले अहिले जनशक्ति यो नयाँ शक्तिको कुरा गर्नुभयो, उहाँ पनि एउटा विचारधारा राख्नुहुन्थ्यो र त्यसमा अहिले फेरि एउटा नयाँ शक्तिको कुराहरू उहाँहरू गरिरहनु भएको छ भने विचारधारा भिन्न भिन्नै छन्। नेपाली कङ्ग्रेस पार्टी एकातिर छ, नेकपा एमाले एकातिर छ भने माओवादी केन्द्र अहिले नयाँ माओवादी केन्द्र भएको छ, त्यस्तै नयाँ शक्ति अर्कोतिर छ, मधेसवादी दलहरू छन्, राप्रपा नेपालको अवस्था छुट्टै छ। यसरी विभिन्न विचारधारा मिलेर नेपालको एउटा संयोजनकारी भूमिका निर्वाह गर्न सक्ने गरी यो संविधान ल्याएको हामी देख्दछौँ। यो संविधानमा धेरै त्रुटि छन्, हामी पनि भन्छौँ। एउटा कानुन व्यवसायीको हैसियतले, एउटा कानुनको विषयको विद्यार्थीको हैसियतले, संविधानको विद्यार्थीको हैसियतले हामी पनि के भन्छौँ भने यो संविधानमा धेरै यो खिचमिच कुराहरू भनिन्छ नि, सानातिना कुराहरू हेर्दाखेरि भाषागत त्रुटि गरिएका कुरा पनि थुप्रै रहेछन्। मैले तपाईँलाई सुरुमा पनि यो कुरा त्यसैले यो बहस सुरु गर्दै गर्दाखेरि मैले तपाईँलाई सुरुमा भनेको थिएँ, संविधानको दुईटा अवस्था छ।
हाम्रो संविधान सयौं वर्षसम्म चल्ने गरी यो संविधान ल्याइएको हो। त्यो संविधान पछि यी कुराहरू रहँदैन। यो सङ्क्रमणकालीन अवस्था यसपटकको संसद निर्वाचन नभएसम्मका लागि हो। हाम्रा कतिवटा प्रदेश बन्ने, त्यो प्रदेशको ढाँचा कस्तो बन्ने, प्रदेश कसरी अगाडि बढ्ने, भोलिको न्यायपालिका कस्तो बन्ने, भोलि कार्यपालिकाको अवस्था कस्तो रहन्छ, प्रदेश सभा कस्तो रहन्छ भन्ने कुराको जब छिनोफानो हुनेछ र देश स्वाभाविक रूपमा अगाडि बढ्नेछ, त्यसपछि यो सङ्क्रमणकालीन अवस्था रहँदैन। अहिले हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। त्यो सङ्क्रमणकालीन अवस्थामा अहिले प्रधानमन्त्रीको विरुद्ध या सरकार प्रमुखको विरुद्ध जुन अविश्वासको प्रस्ताव आउँछ, यही संविधानलाई पढेर त्यसको समाधान गर्ने हो, यही संविधानको धारा बमोजिमको समाधान खोज्ने हो। त्यो संविधान के देखिन्छ भने अघि पूर्व मन्त्री पुरुषोत्तम पौडेलजीले पनि त्यो कुरा भन्नुभएको छ, मलाई यो स्वाभाविक लाग्यो। उहाँले प्रधानमन्त्रीले फेस गर्न चाहिरहनु भएको छ। अफकोर्स एउटा देशको प्रधानमन्त्री जसको विरुद्ध अविश्वासको प्रस्ताव आएको छ, जसको आधारमा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो, त्यसैको एउटा प्रमुख घटकले अब सरकार छोडेको छ। यो अवस्थामा उहाँको विरुद्ध अविश्वासको प्रस्ताव पनि दर्ता भइसकेपछि उहाँले फेस गर्नुपर्छ, उहाँले संसदमा गएर बहस गर्नुपर्छ, हो त्यसमा उठेका प्रश्नको जवाब दिनुपर्छ। तर सहज रूपमा जब भोटिङमा जान्छ, एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई अर्को पनि सुझाउँ, सहमति गर्न सक्दाखेरि यो संविधानको यो अवस्थामा चाहिँ सहमतिमा जोड दिएको छ है, सहमतिमा जोड दिएको छ। तर सहमति हुन सकेन भने के गर्ने भन्ने पनि प्रश्न छ। सहमति हुन सकेन भने त भोटिङ हो, भोटिङको त विकल्प छैन नि। जनताको बिचमा कुरा त उठिरहेछ नि, 601 जना सांसद किन चाहियो, यत्रो ठुलो संसद छ हामीसँग भन्ने पनि कुरा उठेको छ। राजनीतिक रूपमा अनेकन कुराहरू छन्, तर त्यसका बावजुद पनि अहिले हामीसँग भएको त यही संसद हो। हामीले यही संसदलाई सभरेन संसदको रूपमा, सार्वभौम संसदको रूपमा मानिराखेका छौँ र यो संसदमा जति बेलासम्म यो संसद कायम रहन्छ त्यति बेलासम्म त यही संसदले अपनाएको बाटो अख्तियार गर्ने जिम्मा राष्ट्रलाई छ, राज्यलाई छ भने अब त्यहाँ प्रधानमन्त्री सरकार प्रमुखको हैसियतमा सरकारको एक्जिक्युटिभ चिफ भनिन्छ, सरकारको एउटा चाहिँ कार्यपालिकाको प्रमुखको हैसियतले उहाँले संसदबाट बहुमत लिने उहाँको चाहिँ कर्तव्य हो। त्यो कर्तव्य उहाँलाई भएको कारणले गर्दाखेरि के हुन्छ भने स्वाभाविक रूपमा जब उहाँ त्यसबाट अविश्वास छ भन्ने कुरा प्रमाणित गरिदिन्छ संसदले, उहाँ त्यसै दिनबाट पदमुक्त भइहाल्नुहुन्छ। प्रश्न तोकिएको
उहाँ पदमुक्त भइसकेपछि नयाँ सरकार गठनको प्रोसिड्युर कसरी सुरु हुन्छ?
होइन। प्रोसिड्युर त जुन सुन्नुहोस् न, अहिले हामी नयाँ अवस्थामा गएकै छैनौँ, उता फर्कनै पर्दैन। नयाँ अवस्थामा नगएको कारणले गर्दाखेरि जुन 298ले उहाँ पदमुक्त हुनुहुन्छ नि, त्यही प्रक्रियामा फर्कने हो। त्यही प्रक्रियामा यही 298 भन्दा बाहिर जाने कामै छैन। 298कै प्रक्रियामा फर्केर पुनः सरकार गठन हुन्छ, जसले बहुमत पेश गर्छ, पेश गरिसकेपछि पुनः सरकार गठन हुन्छ। त्यसैले गर्दाखेरि मैले के प्रश्न गर्न खोज्दैछु भने हामी सङ्क्रमणकालीन अवस्थामा भएको कारणले गर्दाखेरि सङ्क्रमणकालीन अवस्थामा पदमुक्त हुने बित्तिकै अर्को सरकारको प्रोसिड्युर सुरु हुन्छ, जसले बहुमत पुर्याउँछ त्यो बहुमत पुग्ने मान्छे चाहिँ सरकारको प्रमुख हुन पुग्दछ र पुनः 6 महिनासम्म उसको विरुद्ध ल्याउन पाइँदैन, अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। 6 महिनापछि एउटै प्रधानमन्त्रीको विरुद्ध 6 महिनासम्म आउन नसक्ने रहेछ। यसको मतलब त परिकल्पना त गरेको छ नि। संविधानले के परिकल्पना गर्यो भने कुनै प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव आउन सक्नेछ भन्ने कुराको परिकल्पना गरेको छ। सरकार
कानुन व्यवसायहरू यसरी किन विभाजित भएको त त्यसो भए?
हेर्नुहोस्, हामी त बहस गर्ने जात हो। कानुन व्यवसाय भनेको एउटै, मलाई यस्तै लाग्छ हो।
त्यही भएर विभाजित भएको। संविधानको व्याख्या यसरी गरिदिएपछि त होइन तपाईँको जनतालाई अन्यल
यस संविधानविद भनिने हाम्रा साथीहरूले संविधानको व्याख्या यसरी नगरिदिए हुन्थ्यो। कुनै पनि संविधानले सरकार विहीनताको परिकल्पना गरेको हुँदैन, मलाई पनि त्यो लाग्दछ। हामीले जसरी व्यावसायिक रूपमा एउटा पक्षको फी लिएर पक्ष र विपक्षमा बहस गर्छौँ नि, त्यस्तो बहस कमसेकम राज्यको सन्दर्भमा नगरिदिए हुन्थ्यो भन्ने मेरो पनि चाहना। अहिले त हामी नयाँ अवस्थामा गएकै छैनौँ नि, नयाँ अवस्था, नयाँ संसदको इलेक्सनै भएको छैन नि, नयाँ छिनोफानो नै भएको छैन। छिनोफानो गर्न सक्नु भएन भने के गर्ने भन्ने एउटा ठुलो बिग सङ्क्रमणकालीन अवस्था आउला। छिनो त्यो कल्पना नगरौँ, हामी विश्वास गरौँ उहाँहरूमाथि नै, अहिलेको संसदमाथि नै विश्वास गरौँ, उहाँहरूले छिनोफानो गरिदिनुहुन्छ। हामी त सामान्य जनता हो, सामान्य जनताले अहिले पनि विश्वास गर्नुपर्छ उहाँहरूलाई। त्यसैले गर्दाखेरि
जो संविधानमा त्रुटि चाहिँ धेरै देखियो।
त्रुटि त छ, त्रुटिहरू छन्।
पुरुषोत्तमजी, तपाईँहरूले कस्तो संविधान बनाउनु, कति धेरै त्रुटि?
यसो सुन्नुहोस् न, संविधानमा त्रुटि देखाउनुभन्दा पहिले त्यसको प्रयोग गर्नु पर्यो। हामी संविधानको चाहिँ प्रयोग गर्ने चरणमै छौँ, भर्खर सङ्क्रमणकालमै छौँ। यो त अघि गोपालजीले भने जस्तो एकदम लामो समयको निम्ति बनाएको संविधान हो। अहिले हामीले जुन ब्रोड चाहिँ सोच अनुसार संविधान, ब्रोड सोच अनुसार संविधान बनायौँ, तर हाम्रो चिन्तन चाहिँ त्यति ब्रोड भएन, मलाई त्यस्तो लाग्छ।
यसको सुरुवातमै तपाईँको ढुङ्गा भेटियो भने जस्तो भएकै हो।
जस्तै तपाईँलाई भनौँ, 298ले प्रधानमन्त्रीको निर्वाचनको कुरा गर्यो, विश्वासको मतको कुरा गर्यो, अविश्वासको प्रस्तावको कुरा गर्यो, प्रधानमन्त्री कुन कुन अवस्थामा चाहिँ तपाईँको पदमुक्त हुने त्यो पनि कुरा गर्यो, प्रधानमन्त्री मृत्यु भएमा उप प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ सरकार चलाउन सक्ने व्यवस्था पनि गर्यो, सबै गर्यो। तर यदि प्रधानमन्त्री मर्यो, प्रधानमन्त्री पदमुक्त भयो भने निर्वाचन कसरी गर्ने भनेर त्यहाँ लेख्दैन। यति एउटा चाहिँ समस्याले गर्दा अनि भोलि चाहिँ तपाईँको संसदीय प्रोसेस सकिएपछि पनि नयाँ सरकार आउँदैन कि भनेर चिन्ता लागेको छ मान्छेहरूलाई। कुरा यति हो। त्यो चिन्तालाई त्यही संविधानको धाराले चाहिँ दूर गर्न सक्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, यो सबै प्रोसेसको चाहिँ डिस्कस कहाँ हुन्छ? संसदमा। यो सबै प्रोसेसलाई चाहिँ प्रयोग कहाँ हुन्छ? संसदमा। संसद मर्या छ त? छैन। अहिले त हामीसँग जिउँदो संसद छ नि, जनताले चुनेको संसद छ नि, त्यो संविधान निर्माण गरेरै चाहिँ आएको संविधान सभाबाट चाहिँ व्यवस्थापिका संसदमा रूपान्तरित भएको त्यो संसदै छ।
त्यसले चाहिने किसिमका सबै संशोधनहरू गर्न सक्छ।
र त्यसले यदि कहीँ कुनै बाटो अप्ठ्यारो पर्यो भने फुकाउन सक्छ नि त, किनभने उसलाई थाहा छ नि बहुमत कमान्ड नगर्ने सरकार रहन सक्दैन भन्ने त्यसलाई थाहा छ नि त। तपाईँलाई हिजोको प्रयोग पनि हामी अघिल्लो संविधान सभाले माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ बहुमत कमान्ड नै गरिरहनु भएको थियो, तर खास कारणले उहाँले राष्ट्रिय सहमतिका निम्ति भनेर राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि नयाँ सरकारको चुनाव हुन्छ, चुनाव नयाँ प्रधानमन्त्री नै आएन। निर्वाचन प्रक्रिया तोकिएको थियो, तोकिएको प्रक्रियाबाट नयाँ सरकार प्रधानमन्त्री चुनाव नभएर 7 महिना माधव नेपालजीले थप प्रधानमन्त्री चलाउनु पर्यो।
17 चोटि
17 चोटिसम्म चुनाव हुँदा नआएपछि अनि त्यसपछि फेरि सहमतिका आधारमा नयाँ प्रधानमन्त्री चुनियो। त्यसकारण हामीसँग अनेकौँ अभ्यास भएका छन्। त अहिले त कुरा के छ भन्दाखेरि त्यो विषय संसदमा प्रवेश गरेकै छैन, त्यो संसदले बहस गरेकै छैन, त्यसले एउटा निर्णय गरेकै छैन, त्यसले निर्णय नगरिकन यसले के गर्ला भनेर हामी चाहिँ नि माथापच्ची गरिरहेको अवस्था, नम्बर एक कुरा। नम्बर दुई कुरा, जहाँसम्म अब मान्छेहरूलाई के लागेको छ भने संसदले अविश्वासको प्रस्ताव पारित गरे पनि प्रधानमन्त्री केपी ओलीले चाहिँ नछोड्ने हो कि समातेरै बसिरहने हो कि भनेर चाहिँ तपाईँको चिन्ता गरेको अवस्था। केपी ओलीले त प्रष्ट बोल्नु भएको छ, संसदले मलाई विश्वास गरेन भने त म कहाँ रहन्छु र भन्नुभएको छ। संसद विघटन गर्ने हो कि भनेर मान्छेलाई चिन्ता लागेको छ। संसद विघटन कुनै हालतमा हुँदैन, एमाले गर्दै गर्दैन, एमाले त्यो बाटोमा जाँदै जाँदैन। संसद विघटनको त व्यवस्थै संविधानमा छैन।
छैन।
संविधानले लेखिदिएको छ यो संसदको अवधि कहिलेसम्म भन्दा 2074 माघ 7 गतेसम्म संसद रहनेछ भनेपछि कसरी विघटन गर्ने? विघटन गर्न संविधान संशोधन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि जति पनि कुरा बहस भइराखेका छन्, चिन्तामा जाहेर भएको देखिराखेको छु। स्वाभाविक हो चिन्ता जाहेर हुनु र नयाँ सरकारमा चाहिँ नेतृत्व गर्न जानेका निम्ति चाँडो जान पाए हुन्थ्यो भन्ने लाग्यो होला, जाने छोड्नुपर्ने चिन्ता होला।
यस्तो तपाईँको त्यो चिन्ता भनेको कतिलाई नयाँ सरकारमा जाने चिन्ता, कतिलाई सरकार छोड्नुपर्ने चिन्ता।
तर त्यो सबै कुराको छिनोफानो गर्ने संसद छ, त्यो जनताले चुनेको संसद हो, त्यो भरोसायोग्य संसद हो। त्यसले चाहिँ मुलुकको निम्ति संविधान समेत जारी गरेको छ भने यो संविधान संशोधन पनि गर्न सक्छ। त्यस्तो पर्यो भने, आवश्यक पर्यो भने एकचोटि संशोधन पनि गरिसकेका छ। यदि आवश्यकता पर्यो भने हामी 2 दिनमा संविधान संशोधन गरेर बाटो निकाल्न सक्छौँ। तर मलाई के लाग्छ भने त्यति धेरै पर पनि जानु पर्ला जस्तो लाग्दैन। त्यस कारणले यो बढी चिन्ता गर्नुभन्दा मैले चाहिँ चिन्ता गर्ने ठाउँ के देखेको छु भने यो संविधान कार्यान्वयन गर्ने जुन महत्त्वपूर्ण पाटो छ कि 74 माघ 7 गते भित्रमा नयाँ संसद खडा गर्ने र त्यस अघिका कतिपय कामहरू पुरा गर्नुपर्ने, जसले मुलुकलाई चाहिँ नयाँ संरचनामा खडा गरिदिन्छ र हिँड्न सक्ने बनाइदिन्छ, नयाँ संसदमा लगिदिन्छ अनि हामीलाई सामान्य चाहिँ संसदीय अभ्यासमा लैजान्छ। त्यो बाटोमा जानको निम्ति चाहिँ राजनीतिक दलहरूले अभ्यास गरे हुन्छ, नेताहरूले सोचे हुन्छ, चिन्ता गरे हुन्छ। हामी बाहिरबाट चिन्ता जाहेर गर्नेले पनि आफ्नो तहबाट ती ती मान्छेहरूलाई, ती ती नेताहरूलाई, ती ती चाहिँ ठुला मान्छेहरूलाई चाहिँ ल है मुलुक चाहिँ यो चरणमा जानुपर्छ, तपाईँहरूले अलिकति आफूलाई फराकिलो बनाउनुहोस् है, यो सङ्कीर्ण स्वार्थबाट मुक्त हुनुहोस्, यो धेरै चाहिँ त्यो चाहिँ आशंकाको चाहिँ अविश्वास र आशंका होइन, अब विश्वास र चाहिँ तपाईँको सद्भावबाट मुलुकलाई अगाडि बढाउनुतिर लाग्नुहोस् भनेर चाहिँ बढी चाहिँ झकझक्याउनु पर्ने स्थिति चाहिँ म देख्छु है।
मुक्तिजी, जस्तो यो देखिएन त्यो अवस्था जस्तो अहिले जस्तो देखिएको छ नि, जस्तो अब काङ्ग्रेस र माओवादी केन्द्रलाई सत्तामा जाने हतारो र प्रोफेसनल मान्छेहरू जसले काङ्ग्रेसलाई वा माओवादीलाई समर्थन गरिरहेका छन् तिनीहरूको जुन किसिमको बहसहरू अहिले भइरहेछ बजारमा, कानुन व्यवसायहरूको संविधानका व्याख्या गर्नेहरूले पनि आफआफ्नै ढङ्गको जुन बहस गरेका छन् त्यसबाट के देखिँदैन, सत्तामै जाने हतारो चाहिँ नेपालमा एकदमै धेरै हुने एउटा चाहिँ परम्परा नै जस्तो बनेर गयो होइन?
होइन, यो कुरा त अब सबैले जगजाहेरकै विषय हो, एकदम न्यूनतम हुनु मतलब सत्तामा जान अब एउटा दार्शनिक रूपमा हामीले वैचारिक रूपमा हेर्दाखेरि पनि सत्ता एउटा चाहिँ किन मान्छे सत्तामा जाने भन्ने प्रश्न चाहिँ वे आउटहरू अथवा उसको रोड म्याप चाहिँ क्लियर हुन जरुरी हुन्थ्यो। तर नेपालमा चाहिँ के छ भन्दाखेरि त्यो रोड म्याप अथवा कुनै पनि म्यान्डेट भन्दा पनि मन्त्री हुन जाने अथवा सत्तामा हालिमुली चलाउन जाने खालको एउटा कल्चरको डेभलप भयो, त त्यो चाहिँ इन्ड हुनु पर्थ्यो। वास्तवमा भन्ने हो भनेदेखि नयाँ संविधानसँगै हामीले धेरै कुरा, यो नयाँ संविधान त्यतिकै आएका होइन, यो संविधान चाहिँ तपाईँको चाहिँ के छ भने 70-80 वर्ष हामी लडेर ल्याएको, 10 वर्षको जनयुद्ध, त्योभन्दा पनि पहिला चाहिँ पञ्चायत जुन कालका पञ्चायत निरङ्कुशता विरोधी लडाइँ होइन, सङ्घर्ष, र त्यसपछिका दिनहरूमा पनि वास्तवमा भन्ने हो भन्दाखेरि यो अब कसैले भन्न रुचाउँदैन। हेर्नुहोस्, सङ्घर्ष युद्धको चाहिँ एउटा प्रतिफल हो है यो नेपाली जनताले गरेको, यो ऊ पार्टीको प्रश्न होइन, सबैको धेर थोर सबैको निरङ्कुशता विरोधी युद्ध सङ्घर्षमा त सबै जुटे नि त नेपाली जनता, गणतन्त्र ल्यायौँ। तर त्यसलाई चाहिँ के छ भने कुन वे आउटबाट अब नेपालको आन्तरिक स्थिति र अनि अन्तर्राष्ट्रिय जुन एउटा जुन नेपालको महत्त्व जुन छ नि, यसलाई सन्तुलनमा कसरी लगेर चाहिँ एउटा मजबुत सरकार बनाउने र जो सरकारमा बस्छ सरकारमा बस्नेलाई चाहिँ प्रतिपक्षीको रोल सहयोग गर्ने र आम जनतालाई चाहिँ सुशासनको प्रत्याभूति दिने भन्ने खालको जुन एउटा हुनुपर्थ्यो, यसमा चाहिँ के छ भन्दाखेरि यो नयाँ संविधान आएपछि पनि अहिले जो यो विडम्बना भयो, अस्ति नै अलिकता अस्ति के कारणले खड्को यो 1-1.5 महिना अगाडि नै पनि चाहिँ अलिकता ल सरकार परिवर्तन सरकार परिवर्तन भनेर देखिन अब सुनेका हौँ, तर त्यो अलिकता खड्को काट्यो र अहिले आएर चाहिँ के छ भन्दाखेरि एक महिना पछाडि फेरि चाहिँ एउटा जुन स्थिति भयो, यसले धेरै कुराहरू मतलब एउटा गतिमा बगिरहेको खोलाले धेरै कटान गर्दैन, जब चाहिँ गडगडाहट खोला आउँछ नि कहिले कहिले त्यसले चाहिँ धेरै कटान गर्छ। हेर्नुहोस्, त्यो एउटा चाहिँ के छ प्राकृतिक एउटा चाहिँ ऊ पनि हो। त्यस कारणले अहिले मलाई के लागिराखेको छ भने यो जुन अहिले यो बिचको जुन अहिले सरकार परिवर्तनको यो जुन अहिले इस्यु जुन उठिराखेको छ, यसले चाहिँ स्वाभाविक छैन यो, मलाई त्यो लाग्छ कि। अब यसको चाहिँ म धेरै व्याख्या गर्न चाहन्न। यो स्वाभाविक रूपमा नेपालको आवश्यकता, नेपालीको आवश्यकताको लागि सरकार परिवर्तन भइरहेको छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन त भन्दाखेरि सङ्घीयताको विषयमा जनस्तरसम्म निर्वाचनको माध्यमबाट र संविधानको चाहिँ तपाईँको के छ भन्दाखेरि कार्यान्वयनको माध्यमबाट जनतालाई प्रशिक्षित गर्ने सिङ्गो काम बाँकी नै छ। समानुपातिक र तपाईँको चाहिँ समावेशी निर्वाचन प्रणालीमा कसरी जाने भन्ने कुरो जनतालाई चाहिँ त्यो जुन दिएको छ राज्यले, त्यो प्रत्याभूति गर्ने चाहिँ सिङ्गो बाँकी नै छ। हेर्नुहोस्, र चाहिँ जति पनि वैधानिकता लेजिटिमेसी आज चाहिँ तपाईँको 49 सालदेखि अहिलेसम्म स्थानीय निकायको बिचको चाहिँ राजाले गर्यो, तर त्यसपछि चाहिँ त्यो त हामीले मान्यता पनि दिएनौँ। तर चाहिँ अहिले यत्रो वर्ष 49 सालदेखि अहिलेसम्म स्थानीय निकायको निर्वाचन छैन। एउटा सिफारिस 54 पछि
54 पछि, 54 पछि,
54 पछाडि स्थानीय निकाय बन्द छ।
चाहिँ भएन। हेर्नुहोस्, 49मा भयो, अनि त्यसपछि 54मा भयो, त्यसपछि त्यो राजाको शासनकालको हामी हिसाब गर्दैनौँ, त्यसलाई मान्यता पनि हामीले दिएका छैनौँ।
54 भयो।
त्यस कारणले अहिले चाहिँ स्थानीय जनता के जनता कहाँ बस्छ, एउटा नगरपालिकामा बस्ने मान्छे कति महत्त्वपूर्ण, एउटा गाउँको एउटा सिफारिस, एउटा नागरिकता, उसलाई अहिले विदेश गइराखेका छन् मान्छेहरू, उसलाई चाहिँ एउटा चाहिँ के छ भने भ्यालिडेसन गर्ने एउटा सिफारिस नदिँदाखेरि कति मान्छेलाई मर्का छ हेर्नुहोस्। त्यस कारणले सुशासन भनेको त्यहाँ छ, रुल अफ ल भनेको त्यहाँ हो। हेर्नुहोस्, यो चाहिँ के छ, त्यस कारणले मैले टुङ्ग्याउँछु।
गोपालजी, जसो अहिले तपाईँको
त्यस कारणले अहिले यो सरकार परिवर्तनको कुरामा रमाउने र एकदम उक्सिएर अनि चाहिँ चाहिने नचाहिने कुरो चाहिँ के छ भन्दाखेरि जनस्तरबाट पनि त्यो अब जनताहरूको अहिले एउटा स्ट्यान्डर्ड अर्कै, किन सत्ता को आएको आएन त्यति वास्ता गरेका छैन, कहाँ नै खाइसक्यो, मतलब जनताले त्यति वास्ता किन भन्दाखेरि जनताको एउटा अहिलेको परिवर्तनबाट जनता अर्कै लिभिङ स्ट्यान्डर्ड अर्कै अपेक्षा गरिसकेका छ।
मैले गोपालजीलाई यो जोड्न चाहेँ, अब 2 वर्षभित्रमा 3वटा निर्वाचन गर्नुपर्ने दायित्व बोकेको यो संविधानलाई आधारमा र यो 3वटा हुनको लागि अहिलेको अवस्थामा त गर्नुपर्ने कामहरू पनि धेरै छन्, प्रान्तको छिनोफानै लाग्नु पर्यो, यी सबै कामहरू भएर तपाईँको निर्वाचन हुनु पर्यो भन्दाखेरि अब जुन नयाँ सङ्क्रमण काल पनि नयाँ सङ्क्रमण देखिरहेछ, जस्तो राजनीतिक सङ्क्रमण, नयाँ सङ्क्रमण भन्दाखेरि कसरी पोसिबल छ संवैधानिक रूपमा यो यदि चिजहरू टर्म बाई टर्म हुँदै जाने र भएन भनेको अवस्था के हुन सक्छ?
निश्चय यो के हुँदो रहेछ भने नि मैले बुझेको, अब हामीले जुन जुन देशमा संविधान सफल भएको छ नि, हेर्नुहोस्, यो तपाईँ हामी शुभचिन्तक हो, हामी त्यसको एफेक्टेड भनौँ या त्यसको असर पर्ने वर्ग हो।
वर्ग।
देशलाई कसरी सञ्चालन गर्ने, देशमा भएको संविधानलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ राजनेताले गर्ने। देशमा एउटा राजनेताले देशलाई कसरी ड्राइभ गर्ने, कुन ढङ्गले अगाडि बढाउने भन्ने कुरा उसको पोलिटिकल कमिटमेन्ट र उसको पोलिटिकल विलमा भर पर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यो पोलिटिकल will बिना त सम्भवै छैन। हिजो पनि कुरा भइरहेको थियो नि, हामी फलानु, हामीले नेपालमा त यही परिस्थिति पाएका छौँ, यिनै नेताहरू हुन्, यही संसद हो। हामीले कुनै नयाँ मान्छेको परिकल्पना गरेर, कुनै नयाँ मान्छे लिएर आएर, त्यो मान्छे जन्माएर त्यो मान्छे मार्फत कार्यान्वयन गरौँला संविधान भन्ने कुराको हामीले परिकल्पना गरेर हुँदैन। त्यसैले मलाई के लाग्छ भने आज अघि मुक्ति दाइले पनि भन्नुभएको थियो, सरकार परिवर्तनको कुरा, को आउने को जाने भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण कुरा नहोला। तर एउटा प्रश्न के हो भने हामी इमान्दारीपूर्वक जस्तो भर्खरै पुरुषोत्तम पौडेलजीले पनि त्यो कुरा भन्नुभयो, संसदमा लगेर हेर्नुहोस्, आजको सबैभन्दा ठुलो बढी भनेको संसद हो। किनभने हामीले नयाँ संविधान जारी गरिसकेपछि त्यो संसदलाई सार्वभौम संसदको रूपमा मानेका छौँ। सारा जनताले आशाको केन्द्र पनि त्यही संसद हो र त्यो संसद मार्फत बनेको जुन सरकार हो प्रतिनिधि पात्र हो। संसद मार्फत जुन सरकार बनेको छ, जसले सरकार सञ्चालन गरिराखेको छ, त्यो प्रतिनिधि पात्र हो र त्यो प्रतिनिधिले जनताको हितमा यहाँ भएका सबै समस्याहरूको समाधान गर्नको लागि एउटा उच्च पोलिटिकल विलको साथ काम गर्नुपर्छ। त्यो जोसुकै आओस् भोलि, आज हुने सरकार प्रमुख या भोलि हुने सरकार प्रमुख जोसुकै भए पनि उसले पोलिटिकल will उसमा हुन सकेन भने संविधान कार्यान्वयन हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो कामना के हो भने, उहाँहरूलाई सबैलाई हाम्रो कामना चाहिँ के हो भने, तपाईँहरू, हामी सब तपाईँहरूको साथमा छौँ। र एउटा राजनीतिक प्रश्न होला, कुनै मान्छे आउनु ठिक या जानु ठिक या नजानु ठिक भन्ने कुरा चाहिँ राजनीतिक प्रश्न होला। तर जनताले बुझ्ने कुरा के हो भने आज सबैभन्दा ठुलो यो चुनौती भनेको संविधान कार्यान्वयनको चुनौती हो। संविधान कार्यान्वयन गर्दाखेरि हामी एउटा एकात्मक रिजिमबाट हामी चाहिँ सङ्घात्मक रिजिममा गइरहेछौँ भने त्यो रिजिममा जानको लागि आवश्यक पर्ने जुन त्यसका यार्डस्टिकहरू छन् नि, त्यसका मापदण्डहरू बनाउनै बाँकी छ। तपाईँले सङ्केत पनि गर्नुभयो कि 3वटा निर्वाचन गर्न बाँकी छ। त्यो निर्वाचन नगर्ने हो भने मुलुक फेरि फेलियर गतिमा अगाडि बढ्छ। हामीलाई दुनियाँले जुन पत्याउने आधार हो नि, त्यो दुनियाँले पत्याउने आधार समाप्त हुन पुग्छ। त्यसैले मेरो के अरे यो आग्रह चाहिँ के हो भने नेपालका सबै पोलिटिकल पार्टीका नेताहरू जो वास्तवमै हेर्नुहोस्, अब तपाईँलाई लाग्ला यो को सत्तामा रहन्छ को विपक्ष, मलाई त्यसलाई त्यो पनि लाग्न छोड्यो, उहाँहरू सबै सत्तामा हुनुहुन्छ। 601 जना सांसद र त्यो सांसद ती सांसदहरू जो जो जुन जुन
सत्तामा हुने नहुने सरकार भएन, उहाँहरूले भागभन्डै गरेर खाइरहनु भएको छ।
हो, यहाँले एकदम एकदम प्रष्ट शब्दमा
संवैधानिक पदहरूदेखि तपाईँको
प्रतिपक्ष पनि सरकारको अङ्गको रूपमै
भन्नुभयो,
अङ्ग
लिइन्छ।
यहाँले प्रष्ट भन्नुभयो। त्यसैले मलाई के लाग्दछ भने अहिले उहाँहरू सबै सत्तामा हुनुहुन्छ
तपाईँको धेरै ठाउँहरूमा राजनीतिक भागभन्डै भएर देखिरहनु भएकै छ।
निश्चय पनि। र तिर हो कहाँबाट चाहिँ हामी 2074 सालपछिको जुन संसदको निर्वाचन हुन्छ त्यसपछि चाहिँ हामी बल्ल सरकार र प्रतिपक्षको रूपमा प्रष्ट रूपमा रहन्छौँ। कहिलेकाहीँ उहाँहरूले कुरा उठाउनुहुन्छ, त्यसमा पनि मेरो सहमति जस्तो लाग्छ। तर अहिले आजको दिनमा पनि के भयो त भन्दाखेरि सहमति हुन सके सहमति, सहमति नहुँदाखेरि अल्पमत बहुमतको खेल चाहिँ छ है भनेर कसले भनिदियो भने संविधानले आफै भनिदियो। त्यो कुरालाई हामीले इमान्दारीपूर्वक मानेर अगाडि बढ्यौँ भने मलाई आज यो ठुलो कुरा जस्तो पनि लाग्दैन। तर पोलिटिकल will चाहिँ चाहियो। त फलानु व्यक्ति हेर्नुहोस्, एकजना मात्रै समाप्त हुँदैन। आज एकजना व्यक्ति असफल भयो भने नि, एउटा राजनेता असफल भयो भने सबैजना असफल हुने स्थिति छ। जतिसुकै ठुलो लडाइँ लडे पनि कुनै एउटा राजनीतिक शक्तिले अर्को राजनीतिक शक्तिलाई समाप्त गर्छु भनेर जान सक्ने अवस्था छैन। संविधान कार्यान्वयन त्यत्रो ठुलो चुनौती छ। मधेस मुद्दा सिङ्गो बाँकी छ। अघि उहाँले इङ्गित गर्नुभएको थियो, हामीले समावेशिता र यो समानुपातिक आधारमा राज्यलाई डिभिजन गर्ने कुरा मात्रै होइन, राज्यमा पहुँच भन्ने छ नि, पहुँच नपुगेका मानिसहरूलाई पहुँच पुर्याउनु पर्ने जरुरी छ। यत्रा ठुलो चुनौतीहरू हाम्रो बिचमा छ र जनतालाई विश्वास दिलाउनु पर्नेछ। यो नयाँ रिजिमले हामीलाई चाहिँ न्याय गर्छ भन्ने कुराको विश्वास दिलाउनु पर्ने बेलामा हामीले सबै कुरालाई चाहिँ राजनीतिक आधार मात्रै बनाउन थाल्यो भने त्यो दुःखलाग्दो कुरा हुन्छ। त्यसैले मलाई के लाग्दछ भने संविधानलाई पनि अघि तपाईँले इङ्गित गर्नुभयो, हामीलाई लागेको छ अहिले आरोप, कानुन व्यवसायहरूलाई पनि आरोप लागेको छ। हामी कानुनविद भनिने, संविधानविद भनिने हामी जो कानुनकर्मीहरू हौँ, हामी कानुनकर्मीलाई पनि आरोप लागेको छ। हामीले कमसेकम के गरिदिनु भएन भने भ्याइ नभए भन्दा पनि यस्तै।
तपाईँहरूलाई त भ्याइ भ्याइ छ, कहिले कुन दलले बोलाएर व्याख्या गराउँछ, कहिले कुन दलले बोलाएर व्याख्या गराउँछ।
त्यसैले निश्चय पनि त्यस्तो अवस्था छ।
तपाईँहरू दलै पछि गएर दललाई जस्तो अनुकूल पर्छ त्यस्तै व्याख्या गरिदिनुहुन्छ। फेरि
त्यस्तो पनि होइन। हामीले त जे छ प्रष्ट व्याख्या गरेका छौँ। त्यसैले उहाँले भनेको कुरा पुरुषोत्तम पौडेलजीले होइन, पुरुषोत्तम पौडेलजीले भनेको एउटा कुरामा चाहिँ मेरो सहमति के छ भने अब यो विषय बाहिर धेरै छलफल गर्नुभन्दा पनि संसदभित्र लिएर गएर छलफल गर्नुहोस् र त्यहीँबाट टुङ्ग्याउनुहोस्।
अब कसलाई प्रश्न भन्ने यहाँ?
तपाईँहरू हाम्रो प्रतिनिधि हो, उहाँहरूले चाहिँ किनभने हामीले त उहाँहरूलाई विश्वास गर्छौँ नि। हामी कानुन व्यवसाय भए पनि हामी पनि कुनै यो राजनीतिक यो विचारसँग आबद्ध छौँ होला। राजनीतिक विचारसँग आबद्ध हुनु भनेको एउटा स्वाभाविक प्रक्रिया हो, राज्यमा सहभागी हुनु हो। हामी उहाँहरूसँग सहभागी छौँ भने उहाँहरूले त्यहाँ संसदमा, सार्वभौम संसदमा छलफल गर्नुहोस् र त्यसको एउटा बाटो निकाल्नुहोस्। एउटा बाटो धेरै लामो छलफल गरेर अर्थ छैन, स्वाभाविक रूपमा ठिक छ नि। मलाई अविश्वास छ भने अविश्वास मानिदिनुपर्छ प्रधानमन्त्रीले पनि। विश्वास छ प्रधानमन्त्रीप्रति भने फेरि स्वाभाविक रूपमा उहाँले पनि अरू दलहरूले पनि
होइन, विश्वास मैले पुरुषोत्तमजीलाई सोध्न चाहेँ, जस्तो मूल मन मर्मको कुरामै यहाँ प्रहार हुँदै आएपछि मान्छेलाई अविश्वास हुँदै गयो भन्ने कुराहरूतर्फ मेरो अलिकति ध्यान म आकृष्ट गराउन चाहन्छु। यो संविधानले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यसलाई एउटा मूल मन्त्र बनाएको छ।
यो संविधान कार्यान्वयनको मुख्य एजेन्डाभित्र यी तीनवटा कुराहरू पर्छन्। यो सरकारले पनि यो संविधान कार्यान्वयन गराउने जिम्मेवारी सहित यो सरकार बन्यो।
लोकतान्त्रिक गणतन्त्र भन्छन् क्या
लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र त जोडिएकै पाटो
सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
एकदम।
भयो, मैले त्यही भएर जोडिनँ। तपाईँको यो वर्तमान सरकारको संरचना हेर्दाखेरि र वर्तमान सरकारका मन्त्रीहरूको अभिव्यक्ति र उहाँहरूको कार्यशैली काम गराइ हेर्ने हो भने कुनै पनि रूपमा यो सरकार यो संविधानप्रति सिरियस छैन भन्ने कुरा प्रष्ट हुन्छ। अनि तपाईँको यो सरकारले कसरी संविधान,
यसो सुन्नुहोस् न, मन्त्री को को भए भन्ने कुरा महत्त्वको विषय हुन्न। हाम्रो संविधानले कल्पना गरेका कुरा के हो भने सबै मन्त्रीहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छन्। प्रधानमन्त्रीले विश्वास नगरुन्जेल कोही मन्त्री भएर रहन सक्दैन। मेजर कुरा प्रधानमन्त्री हो।
गठबन्धनले प्रधानमन्त्रीप्रति उत्तरदायी बनाएन कि
संसदले चुन्ने भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्रीले अगाडि सारेको चाहिने घोषणापत्र, सरकारले अघि सारेको नीति कार्यक्रम र संसदमा प्रस्तुत भएको नीति कार्यक्रम सबभन्दा महत्त्वपूर्ण कुरा हो। ती कुराहरूले हामीले भने जस्तो गणतन्त्रलाई संस्थागत गर्ने कुरा अगाडि सारे कि सारेनन्, धर्मनिरपेक्षतालाई व्यवस्थित गर्ने कुरा अगाडि सार्यो कि सारेन, सङ्घीयतालाई संरक्षण गर्ने र त्यसलाई चाहिँ प्रवर्धन गर्ने कुरा अगाडि सार्यो कि सारेन, त्यो नीति कार्यक्रम हेर्ने हो। ती नीति कार्यक्रम तपाईँले हेर्नुभयो भने अहिले संविधान कार्यान्वयनको पक्षमा क्रियाशील भएर अगाडि आएका नीति कार्यक्रम संसदमा प्रस्तुत भएका छन्, बहस भएका छन्, सबै दलले चाहिँ छलफल गरेका छन् र त्यहाँ नीति कार्यक्रम र योजनाका बारेमा कहीँ प्रश्न उठेको छैन। अब भूकम्प पीडित लगायत केही केही विषयमा चाहिँ अलिकति जोरदार प्रश्न उठ्यो, त्यो हामी चाहिँ स्वाभाविक चाहिँ जन्य विषय हुन्, यसमा दुई मत छन्, तर राजनीतिक ढङ्गले उठेका प्रश्नहरू त्यसमा उठेका छैनन्। त्यसमा प्रधानमन्त्रीले यो अगाडि बढाउन सकेन, यो सरकार यहाँनिर चाहिँ क्वेसन छ भनेर क्वेसन उठेको स्थिति रहेन। त्यस कारणले गर्दाखेरि सरकारको नियतमाथि, त्यो संविधानप्रतिको दायित्व पुरा गर्ने कुरामाथि क्वेसन उठेको छैन। तपाईँ उठेको छ भने संसदमा रेकर्ड हेर्दा हुन्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, समस्या कहाँनिर हो त भनेर तपाईँलाई हेर्नुहुन्छ भने मलाई चाहिँ के लाग्छ, मलाई त डर लाग्छ। म यतातिर फर्केर नि भन्न चाहन्छु, यतातिर फर्केर नि भन्न चाहन्छु। 64 सालको संविधान सभालाई असफल बनाइयो। असफल बनाए राजनीतिक दल त यिनै थिए। प्रचण्डजी प्रमुख पार्टीको नेता हुनुहुन्थ्यो, हाम्रो सुशील दाई चाहिँ दोस्रो पार्टीको नेता हुनुहुन्थ्यो, हाम्रो चाहिँ के भन्छ केपी ओलीजी या झलनाथजी तेस्रो पार्टीको नेता हुनुहुन्थ्यो। कुनै नेताले चुनाव गराउने ल्याकत समेत राख्नु भएन। चुनाव गराउने के गर्नु पर्यो? कहाँबाट चाहिँ नि प्रधान न्यायाधीशलाई राखेर चुनाव गराउनु पर्यो। अहिले पनि हामी त्यो खतरा म देखिराखेका छु। यदि हामीहरूले यथार्थ धरातललाई नबुझ्ने हो भने, नेपालीहरूले चाहिँ चाहेको कुरालाई नसम्झिने हो भने,
त्यसलाई किन खतरा भन्ने? हिजो खिलराजी भएरै चुनाव भयो, उहाँले त कसरी खतरा भन्ने?
होइन चुनाव भयो, चुनाव भयो, चुनाव भयो, ठिक छ, चुनाव भयो, हामी आयौँ, हामी संविधान जारी पनि भयो।
झन् उहाँले त तपाईँहरूलाई त इजी बनाइदिनु भयो। अब अहिले पनि तपाईँहरूले चुनाव गराउन सक्नुभयो।
तर अब तपाईँ प्रश्न के हुन्छ, अहिले फेरि त्यसै गरी राजनीतिक दलहरू असफल भए, संविधान जारी गर्ने राजनीतिक दलहरू, सरकार बनाउने राजनीतिक दलहरू, या चाहिँ मुलुक हाँक्छु भन्ने राजनीतिक दल असफल भए, फेरि कतैबाट कोही खोजेर ल्याउने चाहिँ प्रपञ्च त भइराखेको छैन। तपाईँ सोच्नुहोस्, किनभने यो चाहिँ क्रुसियल बेला हो। यो हामीसँग समय एकदम थोरै छ, तर गर्नुपर्ने काम धेरै छ। तपाईँलाई भन्नुहोस्, स्थानीय चुनाव गराउनु छ, स्थानीय निकायको चाहिँ संरचना तयार गरिएको छैन, निर्धारण गरिएको छैन।
प्रान्तीय निर्वाचन भनिएको छ
प्रादेशिक चुनाव गराउनु छ, प्रदेशको निर्वाचन क्षेत्र तय गरिएको छैन। संसदको चुनाव गराउने भन्छौँ, संसदको क्षेत्र चाहिँ पहिले 240 खारेज भयो, 165 कायम भएको छैन। यति अवस्थामा यो सबै गर्नु छ हामीले, ती संवैधानिक ढङ्गले गर्नु छ, कानुनी ढङ्गले गर्नु छ। त्यसका निम्ति कानुन बनाउनु पर्छ। अनि त्यो कानुन कसले बनाउने हो? संसदले बनाउने हो। कानुन बनाउन हाम्रो मिनिमम प्रोसिड्युर कति हो त? कमसेकम 3 महिना 6 महिना कानुन बनाउन लाग्छ। यी सारा चिजहरू तपाईँ हेर्नुहोस् त, यो गन्जागोल खडा गरेर सत्ता परिवर्तनको खेल खेलेर मुलुकलाई चाहिँ अब अत्यन्त चाहिँ नयाँ चाहिँ अन्धकारमा धकेल्ने षड्यन्त्र त कहीँ भइराखेको छैन। यो सोच्ने विषय हो। त्यस कारणले म कसैमाथि आरोप लगाउन चाहन्न, म
साँच्चै। अब कुनै पनि दल अब सत्ताकै विषयमा सधैँ समस्या हुने भइसकेपछि बरु गैर दलीय व्यक्तिलाई दिएर सबै दलहरू संविधान बनाउन लाग्यो भन्छ होला नि त।
कसैमाथि आरोप लगाउन चाहन्न। त्यो त दलहरू सहमत भए त हुन्छ, म कसैमाथि आरोप लगाउन चाहन्न। तर हरेक दलका नेताले, स्वयं हामीले पनि, हाम्रो पार्टीले पनि, हाम्रो पार्टीको नेताले पनि सोच्नुपर्ने कुरा के छ भन्दाखेरि हामी अहमलाई छोडेर मुलुकलाई हेर्नुपर्छ। अब है, मुलुकलाई हेर्दाखेरि हामीले यहाँ अहिले पनि प्रमुख दलहरूको बिचमा सत्ता पक्ष प्रतिपक्षमा बसे पनि समझदारीको जरुरी छ। सकभर एकै ठाउँमा बसेर काम गर्दा राम्रो, प्रतिपक्ष जरुरी छ भने प्रतिपक्ष कोही न कोही त खडा भइहाल्छ नि। एमाले, काङ्ग्रेस, माओवादी मिलेर सरकार चलाउँछन् भने म प्रतिपक्षमा बस्छु भनेर कमल थापाले भनेकै छ, राप्रपा नेपालले भनेकै छ नि। प्रतिपक्ष खाली त हुँदैन नि, त्यसपछि पनि अरू थुप्रै पार्टीहरू छन्, त्यो समस्या हुने होइन। तर मूल कुरा के छ भने मुलुकको यो गम्भीर परिस्थितिलाई सत्ता उन्मादमा बिर्सिनु भएन। सरकारमा म बस्नुपर्छ, मैले नेतृत्व गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अहम बनाएर हामीले मुलुकको जुन भविष्यलाई अन्धकारमा पार्नुहुन्न, नेपाली जनताको भविष्यलाई अन्धकारमा पार्नुहुन्न। त्यसका निम्ति हरेकले गम्भीर भएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन अहिले बहस भइरहेको छ, अघि उहाँले पनि भन्नु, कानुनी प्रश्न पनि होइन, संवैधानिक प्रश्न पनि होइन, यो राजनीतिक प्रश्न हो।
राजनीतिक प्रश्नको चाहिँ समाधान भनेको राजनीतिक समझदारीबाट हुन्छ, यदि भएन भने संसदले गर्छ। संसद त्यो गर्न सक्षम छ, तपाईँ हेर्नुहोला, संसदले निर्णय गरिदिन्छ।
मुक्तिजी, अब यो अहिलेको जुन समस्या छ नेपालमा, नेपालका जति पनि नेताहरू, शीर्ष तहका नेताहरू अथवा राजनीति गर्नेहरू किन राष्ट्रवादी बन्न नसकेको होला अथवा किन यो राष्ट्रप्रति चिन्तित बन्न नसकेको होला भन्ने तपाईँको ठम्याइ के हो?
होइन, अब यसलाई निरपेक्ष रूपमा तर नसोचौँ होइन, किनभनेदेखि कोही पनि अब नेपालमा राष्ट्रवादी नेता छैनन् कि भन्ने, यो राष्ट्रवादी राष्ट्रियता र यो राष्ट्रवादी भन्ने शब्द नै अलिकति यो नेपालमा कन्फ्युज छ कि राष्ट्रवादी को हो, के राष्ट्रियता भनेको के हो? राष्ट्रियता भनेको तपाईँको म यो लामो व्याख्या गर्न चाहदिनँ होइन।
होइन, देश बन्यो, तपाईँको नेताको प्रयासले देश बन्यो भने त्यो राष्ट्रवाद हो, बिग्रियो भने भएन।
राष्ट्रवादी सुन्नुहोस्, होइन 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 होइन, राष्ट्रवाद भनेको चाहिँ तपाईँको राष्ट्रवादी भन्ने होइन।
जनताले प्रश्न बुझ्ने भाषा त्यति हो,
अब यसलाई चाहिँ अझ राष्ट्रवादी राष्ट्रको हितमा ध्यान दिएर काम गर्ने चाहिँ राष्ट्रवादी,
राष्ट्रप्रतिको दायित्व बोध हुनु पर्यो, जिम्मेवारी
दायित्व बोध हुनु पर्यो।
राष्ट्रको हितमा, हितमा भन्छ, अझ म अझ टोटलिटीमा हेर्न हितमा, हितमा।
बोध हुनु पर्यो, हितमा हितमा
त्यसैले अहिले चाहिँ के छ होइन, हितमा पनि काम गरेका छन्।
नेपालका नेताहरूले हितमा काम गरे त
यो गणतन्त्र उहाँहरूले हितमै काम गरेका हो होइन, सङ्घीयता पनि हितमै काम गरेका हो, यो अहिले संविधान पनि हितमै काम गरेका हो। तर यहाँ के हो त भन्दाखेरि बेला मौकामा उहाँहरू भड्किनुहुन्छ।
कारण
कारण के हो त भन्दाखेरि नेपाली जुन आम नेपाली जुन जनता छ नि, अनि भड्की हामी त आवश्यकताले, अब यो आवश्यकताको थ्योरी भन्ने हुन्छ, सिद्धान्त हुन्छ, त्यो अब अझ अलि लामो बहस गर्नुपर्ने विषय छ होइन।
तपाईँहरू पनि त भड्किरहनुहुन्छ। आफू भड्किँदा आवश्यकताको थ्योरी भन्ने, अर्को भड्किँदा अर्काले भड्कायो भन्ने खालको सोच भयो।
हामी आवश्यकताले भड्केको अनि के हो भने देशलाई हितको लागि भड्किनु जरुरी हुन्छ र त्यो सबैले पनि भड्किँदा राम्रो हुन्छ। तर प्रुफ पनि किन भन्दाखेरि अब हामी माओवादीमा थियौँ, अब हामीले नयाँ शक्ति गठन गरेका छौँ, त्यो भड्किएको मान्नु हुँदैन, देशको आवश्यकतालाई त्यो यहीँ नै अहिले रोकौँ। अब त्यो सकारात्मक रूपमा सकारात्मक सोचको लागि वैकल्पिक राजनीतिको लागि चाहिँ हामीले गरेका छौँ, त्यो छुट्टै पाटो रह्यो हुन्छ, त्यो छुट्टै फेरि पनि छलफल गरौँला।
तपाईँहरूका आगामी दिनहरू कस्ता हुन्छन् त्यसपछि हामी त्यो विषयमा भड्केको नभड्केको फेरि भनौँला।
तर अहिले जो सिचुएसन राष्ट्रले चाहिँ भोग्नु पर्यो नि, यसमा तपाईँले राखेको प्रश्नमा मलाई के हो भने त्यो निरपेक्षता त होइन, सबै नेताहरू त्यस्तो होइनन्, नियतमा उहाँहरूलाई चाहिँ धेरै शङ्का पनि गर्ने होइन, तर उहाँहरूले बेला मौकामा ठिक टाइममा ठिक डिसिजन गर्न नसक्दाखेरि चाहिँ देशले दुःख पाएको अवस्था चाहिँ हो। अहिले देशले दुःख पाइरहेको अवस्था छ। त्यस कारणले अहिले चाहिँ मलाई के लाग्छ त भन्दाखेरि कमसेकम उहाँहरूले अब राष्ट्रवादीको ज्याकेट कसैले फुकाल्न नचाहने, अहिले जति पनि तपाईँले चाहिँ अहिले जुन म्यान्डेट, अहिले चाहिँ तपाईँको यो नयाँ संविधान यता त राष्ट्रवादीको झाँकी त यहाँ खुब कमल थापादेखि हाम्रो चित्रबहादुर केसीदेखि अहिले बनेको सरकारसम्म राष्ट्रवादीको ज्याकेट सबैले लगाइराखेकै देख्छ। तर त्यो ज्याकेट चाहिँ के छ भने सक्कली राष्ट्रवादी हो कि नक्कली राष्ट्रवादी भन्ने कुरो चाहिँ छुट्टै विषय हो। अब कहीँ नभएको अब हामीले यहाँ होइन देखिन्छ त, अब कमल थापाले लगाएको ज्याकेट र ओलीले लगाएको ज्याकेट एउटै हुन्छ त?
अब त्यो ज्याकेट कसले चिन्दैन त?
कमल थापा र ओली एउटै हुन्छ त? कमल थापा कमल थापा नै हो, ओली ओली नै हो। उनको इतिहासको हिजो 2 महिना अगाडिको कुरो हो, अहिले पनि अहिले अघि गोपालजीले भनिसक्नुभयो, यो कुरा कसैले सहन नसक्ने विषय हो। त्यस्तोसँग मिलेर गरेको सरकारको गति के होला? त्यो कुन म्यान्डेटको लागि गरेको ल भन्नुहोस् त? सङ्घीयता, तपाईँलाई एउटै प्रश्न भन्छु, सङ्घीयताको फ्रम the beginning मतलब चाहिँ हाम्रो यो शान्ति प्रक्रिया सुरु हुँदादेखि सङ्घीयताको निरन्तर चाहिँ यो चाहिँ लोकतन्त्रको विरोध गर्दै आएको कमल थापा र अनि चाहिँ के छ 14 वर्ष जेल बसेर निरङ्कुशताको विरुद्ध लडेर आएको केपी ओलीको डिएनए एउटै हो त?
त्यही प्रश्नै त्यही हो।
ल भन्नुहोस्, एउटै डिएनए हो त? यो डिएनए प्रुफ नभएको कारणले गर्दाखेरि त्यो मिलेन। हुन् कमसेकम प्रचण्ड मतलब माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको र चाहिँ ओलीको डिएनए मतलब प्रधानमन्त्री सामान्य प्रधानमन्त्री ओलीको डिएनए त एउटै हो नि, एउटै हो नि।
नजिक नजिक होला।
उहाँहरू वामपन्थी आन्दोलनबाट वामपन्थीको हकमा, अब अरू त उहाँहरूको आन्तरिक कुरा हामीले थाहा पाउने कुरो भएन। उहाँहरू त त्यस कारणले फेरि त्यो मान्यता भने ऊ अग्रगामी भएर आयो भने कमल थापा पनि रूपान्तरण भयो भने हामीले अस्वीकार गर्ने कुरा होइन। अब चित्रबहादुर निरन्तर संहिताको विरोधी, अब यस्तो जुन एउटा झालेमाले टाइपका जुन सरकार बनायो नि, अनि झालेमाले टाइपको भन्छु म, यो झालेमाले टाइपको जुन सरकार बन्यो यसको स्टार्टिङमै यहाँ चाहिँ तपाईँको त्रुटि थियो।
अष्टावक्र जस्तो भयो सरकार।
र अहिले आएर चाहिँ के छ भन्दाखेरि अविश्वासको प्रस्ताव चाहिँ के हो त भन्दाखेरि उता माओवादी केन्द्रले चाहिँ अघि सरेर उहाँको नेतृत्वमा भनौँ न, अहिले नेपाली काङ्ग्रेसले होइन नै भने उहाँहरूको जतिसुकै के छ भन्दाखेरि तपाईँको उहाँहरूको जतिसुकै मतलब उहाँहरूको सम्झौता भए पनि त्यो सम्झौता के छ भने सत्ता स्वार्थको लागि सम्झौता थियो, तर त्यो सत्ता स्वार्थमा त के छ भने अब कन्ट्राडिक्सन आयो भन्ने कुरो त दुवै पक्षबाट व्यक्त भयो नि त।
ओपनिङमै समस्या भएको कारणले गर्दाखेरि 9 महिना पनि ठुलो कुरा भयो भन्ने हो।
अहिले राष्ट्रको लागि भएदेखि त ल संहिता कार्यान्वयनको लागि त जनताको साथ लिन सकिहालिन्थ्यो नि। त्यस कारणले अहिले कमल थापाले जो कुरो भनिरहेछ नि, अब अहिले चाहिँ के छ म समर्थन उनको र चित्रबहादुरको समर्थन, नारायणमान बिजुक्छेको समर्थन त फिर्ता भएको छैन।
माओवादी केन्द्रको मात्रै समर्थन फिर्ता हो। तर के हो त भन्दाखेरि जति असहजको रूपमा चाहिँ माओवादी केन्द्रले अहिले यो सत्तामा रहनु ठिक छैन भनेर उहाँमाथि अविश्वास गरेको छ, भोलि चाहिँ के छ भन्दाखेरि माओवादी केन्द्रमाथि अर्को अविश्वासको अब लिडरसिप त उता दिने चाहिँ अहिले जुन सम्झौता गरेको छ, यो अन्तत के हो त भने यो देशमा को सत्तामा बसेर चुनाव गर्ने भने स्वार्थमा केन्द्रित छ क्या। यो त्यो स्टेप आउँछ, हेर्नुहोस्, त्यो देखिएकै स्टेप हो। भोलि अहिले माओवादी केन्द्रको भोलि हुने प्रधानमन्त्रीलाई पनि अविश्वासको प्रस्ताव फेरि एमाले र चाहिँ काङ्ग्रेस मिलेर हिजो संविधान बनाउँदा उहाँहरूको भयो। त्यसैले यो त के छ भने एउटा अन्यथा नहोस्, तपाईँको हाम्रो गाउँघरतिर अथवा जहाँ पनि जब पुच्छर कुकुरले चाहिँ के छ भने आफ्नो पुच्छर टोक्न खोज्यो भने त्यो घुमिरहन्छ कि, त्यसको हामीले नकारात्मक अर्थ ननिकालौँ। एउटा चाहिँ त्यो किन पर्यो त भन्दाखेरि यो अहिले भोलि त्यो जुन स्थानीय निकायको चुनाव अनि प्रदेशको चुनाव र चाहिँ सङ्घको चुनावको लागि चाहिँ मेरो हाबी हुनुपर्छ यहाँ गोटी खेलहरू दृश्य अदृश्य शक्तिबाट हुनसक्छ, त्यो कुरोको गोटी चाहिँ हाम्रा नेताहरू हुने कि नहुने। अहिले राष्ट्रिय सरकारकै कुरा चाहिँ उहाँहरूले सबै चाहिँ पालै पालो चाहिँ 3-3 महिना पनि यो म्यान्डेट कम्प्लिट गर्नको लागि हामी राष्ट्रिय सरकार बनाउँ भनेर उहाँहरू जान नसक्ने कारण के हो त? हामीलाई त संविधान कार्यान्वयन हुनु परेको छ, चुनाव हुनु परेको छ र चुनाव कम्प्लिट हुनुपर्छ। यही सरकारलाई राष्ट्रिय सरकार बनाऊ अथवा 3-3 महिना खाउँ। अब चाहिँ शेरबहादुर देउवा भर्खरै चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ के अरे अध्यक्ष जितेर आउनु भएको छ, उहाँलाई पनि प्रधानमन्त्रीको लालायत होला। धेरै वर्ष पछाडि उहाँ चाहिँ पछि पनि बस्नुभयो, दुनियाँ ऊ भयो, उहाँलाई पीडा पनि भयो होइन ज्ञानेन्द्रको शासनमा। त्यस कारणले उहाँलाई पनि रिफ्रेसमेन्टको कुरा होला। 3-3 अब जस्तै उहाँले अब 73 हाम्रो चाहिँ 74 सालको चाहिँ लगभग चाहिँ के छ भने माघको चाहिँ 7 गतेसम्मको जुन ऊ छ त्यो भित्र चाहिँ के छ भने देशलाई एउटा एकताको आधारमा देशलाई एउटा सन्देश दिने र यो कन्स्टिट्युसनको चाहिँ के छ भने म्यान्डेटलाई कम्प्लिट गर्ने प्रतिबद्धता किन लिन सक्नुहुन्न उहाँहरूले? त्यस कारण सत्ता स्वार्थ हो।
दर्शकहरू, हामी यही विषयमा कुराकानी गरेका छौँ, वर्तमान अस्थिरताको राजनीतिक निकास के भन्ने सन्दर्भमा। अब हामी यो कुराकानीको अन्तिम चरणमा एउटा निष्कर्ष निकाल्ने प्रयासमा छौँ। उहाँहरूसँगको कुराकानीको क्रममै छौँ हामी। अहिले एउटा फेरि छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो सन्दर्भलाई फेरि जोड्नेछौँ।
सत्ताको खेलले छायामा संविधान कार्यान्वयन। किन बढ्दैछ प्रमुख दलहरू बीचको दूरी? वर्तमान अस्थिरताको राजनीतिक निकास के? आजको सन्दर्भ।
वर्तमान अस्थिरताको राजनीतिक निकास के र अब राजनीतिक दलहरूले अब जुन अवस्थामा अहिलेको राजनीति प्रवेश गरिसकेको छ त्यहाँबाट पार पाउनको लागि र अहिले देखिएका समस्याहरू समाधान गर्नका लागि दलहरूले कस्तो भूमिका खेल्नुपर्छ, विशेष गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूले कस्तो भूमिका खेल्नुपर्छ र संविधान कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी सहित गणतन्त्र स्थापना गर्नका लागि भूमिका खेलेका यी दलहरूले अबका दिनमा पनि एउटा भूमिका अझै खेल्न आवश्यक छ। अझै एक वर्षभन्दा बढीको समय त्यो खालको सहमति गरेर अगाडि बढ्न सक्यो भने मात्रै समस्याहरू समाधान हुन सक्छ भन्ने कुराहरू उठिरहेका छन्। आज हामी यसै सन्दर्भमा केन्द्रित रहेर यो कुराकानी गरेका छौँ र कुराकानीको क्रमलाई म फेरि जोड्न चाहन्छु। मैले पुरुषोत्तम पौडेलजीलाई सोध्न चाहेँ, अब वर्तमान सरकार अविश्वासको प्रस्ताव सामना गर्ने तयारीमा भइसके पछाडि यस पछाडिको प्रोसेसमा अविश्वासको प्रस्ताव पारित भयो भने के गर्नुहुन्छ, पारित भएन भने के गर्छ नेकपा एमाले?
यसो अब अविश्वास विश्वास बहुमत अल्पमत सरकार आउने जाने संसदीय प्रक्रिया हो, यो सामान्य प्रोसेस हो, यसलाई सामान्य ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ। र यसले चाहिँ नि राजनीतिक दलहरू बिचमा दूरी बढाउने, घटाउने, द्वन्द्व बढाउने काम गर्नुहुन्न। यो हामीले अपनाएको संसदीय अभ्यासको प्रोसेस हो, प्रक्रिया हो। त्यस कारणले यो प्रक्रियालाई टुङ्ग्याएर दलहरू बसेर छलफल गर्नुपर्छ। जहाँसम्म चाहिँ हाम्रो संवैधानिक प्रोसेसले नै भन्छ, संसदीय प्रक्रिया टुङ्गेपछि विश्वास अविश्वासको निर्णय भइसकेपछि सहमतिको सरकारको चाहिँ निम्ति राष्ट्रपतिबाट आह्वान हुने व्यवस्था छ। सहमतिमा हामीले नयाँ सरकार बनाउन सक्छौँ होइन। हाम्रा प्रमुख दलहरू बिचमा चाहिँ एउटा समझदारी हुनु जरुरी छ। सहमति भएन भने बहुमत अल्पमतकै सरकार पनि बन्न सक्छ। बहुमतको सरकार जसले बहुमत कमान्ड गर्छ त्यसले सरकार बनाउने स्थिति हुन्छ। त्यस कारणले यो सामान्य प्रोसेस हो र यसलाई सबैले सहज ढङ्गले लिएर अगाडि बढ्नुपर्छ। माथापच्ची धेरै गर्नु हुँदैन, द्वन्द्व बढाउने काम गर्नु हुँदैन, कन्फ्लिक्ट बढाउने काम गर्नु हुँदैन। नेपाली जनताको चाहना भनेको अहिलेको संविधान जो हामीले जारी गरेका छौँ त्यसलाई सफल कार्यान्वयन गर्ने हो। अहिलेको चाहिँ सबै दलहरूको मुलुकको संसदको प्रमुख कार्यभार भनेको संविधान कार्यान्वयन गर्ने हो र माघ 7 गतेसम्ममा नयाँ संसद खडा गर्ने हो र त्यो नयाँ संसदले मुलुकलाई नेतृत्व गर्ने हो। त्यो ठाउँसम्म पुर्याउने जिम्मेदारी र दायित्व कसको हो त भन्दाखेरि अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सहित प्रमुख दलको रूपमा रहेको नेपाली काङ्ग्रेस होइन, तेस्रो दलको रूपमा भएको माओवादी सहितका सबै दलहरूको जिम्मेदारी हो त्यो। त्यो जिम्मेदारी पुरा गर्नको निम्ति सानातिना मतभेदलाई छोडेर, सानातिना स्वार्थलाई छोडेर सबै दलले समझदारीको चाहिँ हात बढाउनुपर्छ र मिलेर अगाडि बढ्नुपर्छ। त्यो नेपाली जनताको चाहना हो। नेपाल बनाउनुपर्छ, नेपाललाई मजबुत बनाउनुपर्छ, नेपाललाई सुदृढ बनाउनुपर्छ, नेपाललाई सङ्गठित बनाउनुपर्छ, राष्ट्र निर्माण गर्नुपर्छ, संविधान कार्यान्वयनका सन्दर्भमा स्थानीयदेखि प्रादेशिक चुनावदेखि सबै कामहरू गर्नुपर्छ। यी काम एक्लै कसैले गर्ने काम होइन, यो सबै साझा प्रयासबाट हुने काम भएको हुनाले सबैले साझा प्रयासतिर आफ्नो हात लम्काउनुपर्छ, समझदारी बढाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु म।
गोपालजी, अब जसो हामीले 2 वर्षभित्रमा 3वटा निर्वाचन गरिसकेर नयाँ संसद बनाइसकेपछि यो सङ्क्रमणकाल अन्त्य हुन्छ र यो संविधान कार्यान्वयन गर्ने जुन अहिलेको तरिका छ र जुन अहिले शैली छ त्यो शैलीलाई पुरा गर्दै जाने सन्दर्भमा हाम्रो प्रोसेस कसरी कसरी टुङ्गिनुपर्छ र प्रान्तीय र त्यो अन्य निर्वाचनको सन्दर्भमा पनि संविधानले कसरी व्याख्या गरिदिएको छ, के के प्रोसेस भएर जानुपर्छ त्यो अलिकति व्याख्या गर्नु।
होइन, अब यो त सङ्घीय आयोग भन्ने कुरा गरेको छ हाम्रो संविधानले। सङ्घीय आयोग बनिसकेपछि पहिला त हाम्रो यो प्रान्तहरू कसरी बन्ने, के आधारमा बन्ने, सीमाङ्कन कसरी गरिने भन्ने एउटा जटिल र महत्त्वपूर्ण मुद्दा जसमा सिङ्गो मधेस आन्दोलन अहिले चाहिँ एउटा आधारित छ भनौँ न, त्यो आधारित भएको हामीले देखेका छौँ। त्यसैले एकातिर हामीले त्यो एउटा महत्त्वपूर्ण मुद्दा टुङ्ग्याउनु छ। उहाँले भन्नुभयो वास्तवमा देशका सांसदहरूले जिम्मेवार ढङ्गबाट यसरी प्रस्तुत भइदिँदाखेरि हामीलाई चाहिँ खुसी लाग्छ। वास्तवमा अहिले त्यसैले मलाई त कस्तो लाग्छ भने संविधानले को सरकार बन्ने, को सरकार जाने या संसदमा हाम्रो कस्तो बहुमत अल्पमत कसले कति कमान्ड गर्ने भन्ने विषयभन्दा पनि त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र हामीले टुङ्ग्याउनु पर्ने त महत्त्वपूर्ण मुद्दाहरू छन्। भोलि देश नै रहेन, भोलि देशले यो संविधान नै नरहने अवस्था आयो। मानिलिनुहोस् 2074 साल माघमा सम्ममा हामीले नयाँ संसदको निर्वाचन गर्न सकेनौँ, नयाँ ढङ्गको यो सङ्घीय आयोग बमोजिमको एउटा चाहिँ देशको संरचना, सङ्घीय संरचनाको निर्माण गर्न सकेनौँ र प्रान्तहरूको डिभिजन गर्न सकेनौँ। त्यो अनुसारको कार्यपालिका, त्यो अनुसारको व्यवस्थापिका र त्यो अनुसारको न्यायपालिका खडा गर्न सकेनौँ। हामीले प्रमुख कुराहरू गर्न सकेनौँ भने हाम्रो देश फेलियर स्टेटको रूपमा देखिन्छ। यत्रो संविधान सभाको निर्वाचनपछि पनि हामीले चाहिँ कमान्ड गर्न नसकेको, राज्य कमान्ड गर्न सकेनौँ भन्ने देखिन्छ। समग्रमा हेर्दाखेरि नेपालीहरू नै फेल भएको अवस्था हो त्यो। त्यस्तो अवस्थाको परिकल्पना अहिले नगरौँ। त्यसैले मेरो चाहिँ आग्रह के हो भने यो सबै जिम्मेवार राजनीतिक दलका नेताहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो आग्रह चाहिँ के रहन्छ भने एउटा नागरिक समाजको सदस्यको हैसियतले पनि हामीले गर्ने आग्रह भनेको चाहिँ जिम्मेवार रूपमा प्रस्तुत भइदिनुहोस् र जिम्मेवार रूपमा प्रस्तुत भइदिएर देशलाई एउटा समाधानतर्फ लिएर जानुहोस्। त्यो समाधानतर्फ लैजाने कुरामा सारा हामी नागरिक समाजका मानिसहरूको पनि सहयोग छ। तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ। हाम्रो तर्फबाट के भूमिका निर्वाह गर्नुपर्छ
भनेपछि तपाईँको भनाइमा अहिले दलहरूको बीचको सहमति नै मेजर कुरा भयो, संविधान कानुनी कुराहरूले गर्दाखेरि समस्या आउने विषय रहेन,
दलहरू बिचको होइन होइन यस्तो सहमतिको कुरा तपाईँ सक्नुहुन्छ, सहमतिको कुरा गर्नुहोस्, सक्नुहुन्न संविधानमा जे उल्लेख भएको छ त्यो उल्लेख भएको कुरालाई अवलम्बन गरेर जानुहोस्।
फलो गर्दै जानुहोस्।
तर तपाईँले त्यति गर्दाखेरि पनि, अवलम्बन गर्दाखेरि पनि सहमति गर्नुपर्नेछ। उहाँहरूले सहमति गर्दै बिना यो सङ्घीयता टुङ्गिनेवाला छैन।
यो तपाईँको हातमा भएको त्यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि उहाँहरूको बीचमा सहमति आवश्यक भयो।
हो, निश्चय पनि यो संविधान
त्यो सहमति तीनवटै दलको बीचमा भएन भने कार्यान्वयन हुन सक्नेवाला छैन।
निश्चय पनि त्यो तिनवटै भन्दा पनि अहिले अझ देखिँदाखेरि त मधेसवादी सिङ्गो एउटा दल छ जो आन्दोलनमा छ।
प्लस अरू पनि
जो सहमति बिनाको विकल्प रहेन, सबैले एउटै ठाउँमा आएर बसेर मन्थन नगरेसम्म यो संविधानले।
बिना यो संविधान कार्यान्वयन हुन सक्दैन। मन्थन त गर्नै पर्छ र त्यो उहाँले भन्नुभयो मन्थनको बेस्ट थलो भनेको चाहिँ संसद हो। फेरि बेस्ट थलो भनेको संसद हो। संसदका समितिहरू हुन्, त्यहीँ बसेर छलफल गर्नुपर्छ र राज्यले परिकल्पना गरेका जुन आयोगहरू छन् ती आयोगहरू मार्फत अनि हामी जस्ता नागरिक समाजका मानिसहरू मार्फत पनि।
यसमा एउटा सानो कुरा म थप्दिउँ। संसदले संविधान कार्यान्वयन विशेष समिति बनाउने पनि कल्पना गरेको छ, त्यो समिति पनि अहिलेसम्म बनाएको छैन। यदि संसदले चाहिँ सबै दल भएको प्रतिनिधित्व भएको संविधान कार्यान्वयन विशेष समिति बनाइदिने हो भने त्यो पनि मुलुकलाई चाहिँ एउटा दिशा दिने महत्त्वपूर्ण पाटो हुन सक्छ।
सहमति बिना यो संविधान कार्यान्वयन हुन सक्ने र सबै दलहरूको बिचमा सहमति बिना संविधान कार्यान्वयन हुन सक्दैन भनेर सबैले त्यसरी हस्ताक्षर गरेर बनाएको संविधान हुँदाहुँदै दलहरूको बिचमा यस्तो खालको मतभेद र चारवटा दल चारतिर पाँचतिर फर्कनुको पछाडिका कारणहरू के हुन सक्छन्? तपाईँहरू एकातिर।
अघि उहाँले भन्नुभयो नि, कहिलेकाहीँ के हुन्छ भने मान्छेले राम्रो सोध्छ नि, सकारात्मक सोध्छ नि, सकारात्मक कुराहरू आउँछन्, त्यस आधारमा संविधान बनिएको छ। अब संविधान बनिसक्यो, अब मान्छेलाई अलिकति कहिलेकाहीँ स्वार्थ पलाउँछ। स्वार्थ पलाएपछि अब कार्यान्वयनको ठाउँमा, निर्वाचनको ठाउँमा म बसेर ड्राइभ गरेँ भने त अलिक बढी मलाई मुनाफा हुन्छ कि, आखिर दलहरू त पोलिटिकल पनि सोध्छन्, त्यो पोलिटिकल सोच्ने कुरा अलिक बढी हाबी भयो, मुलुकको बारेमा अलिकति आफ्नो राजनीतिक दलका बारेमा सोच्ने कुरा हाबी भएपछि अलिकति असमझदारी बढेको छ। अब फेरि हामी एउटा बहसको चाहिँ महाबहसमा अहिले आएका छौँ। मलाई के लाग्छ भने यो महाबहसपछि फेरि वास्तवमा अलिकति नेताहरूलाई, नेतृत्वलाई बिउजाइदिन्छ र हामी फेरि चाहिँ मुलुकका बारेमा, जनताका बारेमा, मुलुकको भविष्यको बारेमा, मुलुक निर्माणको बारेमा र संविधान कार्यान्वयनको महत्त्वपूर्ण चाहिँ महाअभियानमा सबैलाई सामेल हुने वातावरण बन्छ कि भन्ने मलाई लाग्छ है।
मुक्तिजी, खास कुरा चाहिँ दलहरूको बिचमा सबैको बिचमा एउटा हुन त तपाईँहरू त अब संविधान सभा छोडेर अब संसद पनि छोडेर बाहिर बस्नुभयो, नयाँ शक्तिमा तपाईँहरू हुनुहुन्छ होइन, तर कुरा चाहिँ के भने सबैको बिचमा सहमति नभइकन नेपालमा अहिले देखिएको एक खालको समस्या अझै पार हुनेवाला छैन। तर पनि दलहरूको बिचमा आफ्नै खालका मतान्तरहरू, कुरा चाहिँ सबैले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, जुन जुन मेजर मेजर मुद्दाहरूलाई सबैले बोक्ने, तर सबैका बिचमा मतभेदहरू देखेर सबै चारजना चारतिर पाँचतिर फर्कने खालको अवस्थाहरू नेपालमा विद्यमान छ। यो अझै कति समय चल्ला?
अब होइन, यो अब निष्कर्षमा यहाँ मैले भन्नु अब यो जुन उपलब्धिहरूको रक्षा कसले गर्ने भन्ने विषय चाहिँ बडो महत्त्वपूर्ण देखिएको छ। उपलब्धि त हामीले गऱ्यौँ, संविधानबाटै चाहिँ लिखितै गऱ्यौँ, अभिलिखितै गऱ्यौँ, त यसको रक्षा गर्ने कि नगर्ने, सत्ताको खेलतिर बढी लाग्ने कि रक्षा गर्नेतिर लाग्ने भन्ने जुन दुईटा बाटा। अब नयाँ शक्तिले चाहिँ अब एउटा बाटो रोजिसकेलाई संस्थागत गरेर जानुपर्छ भने आफ्नो खैर ऊ सत्ता संसदमा छैन, आफ्नो कुराहरू त राखेको छ, तर भित्र जो संसदभित्र रहेका जुन पोलिटिकल पार्टीहरूले कि आम जनताको चाहना के छ भन्ने कुरो चाहिँ उहाँहरूले बुझेर मात्रै त्यो कुरो चाहिँ संसदबाट चाहिँ संस्थागत गर्नुपर्ने विषयमा चाहिँ संसदबाट हुनुपर्छ। त संसदभन्दा बाहिर बसेका पोलिटिकल पार्टीहरूको समर्थन लिँदै संसदबाट चाहिँ त्यो कुरो निरूपित गरेको खण्डमा अब राष्ट्र त एकदमै छिटोभन्दा छिटो चाहिँ अग्रगतिमा जान्थ्यो होला नि। त्यस कारणले त्यो कुरो नहोस् भन्ने विभिन्न चालाबाजीहरू भइरहेका छ यहाँ। त्यस कारणले सचेत रहनु पर्यो। अहिले जो चाहिँ सत्ताको खेलमा मात्रै होइन, अब राष्ट्रलाई चाहिँ संस्थागत गर्ने खेलमा चाहिँ अगाडि बढौँ। यहाँको आर्थिक समृद्धिका प्रश्नहरू छन्, हेर्नु होइन, नबुझ्नु भएको होइन, बुझ्नु भएको छ, तर किन उहाँहरूले चाहिँ त्यो गर्न चाहनुहुन्न त भन्दाखेरि उहाँहरूले त्यही त, उहाँहरूले किन गर्न चाहनुहुन्न त भन्दाखेरि विज्ञानमा के हुन्छ भन्दाखेरि साइन्स भन्छ नि हामीले, साइन्स भनेको कुरो चाहिँ जहिले पनि त्यसले चाहिँ गति लिइरहन्छ।
उहाँहरूले नबुझ्नु भयो होला त, किन चाहनुहुन्न? मैले यही प्रश्न तपाईँलाई सोध्न चाहेँ
त्यसको चाहिँ के छ भन्दा ऋणात्मक र धनात्मक जुन पोजिसन हुन्छ त्यसमा यथास्थिति जुन सोच्नेहरूको सङ्ख्या चाहिँ बढी चाहिँ तपाईँ साइन्सको चाहिँ वैज्ञानिक ढङ्गले सोच्ने समाजमा यो भौतिकवादी कुरा चाहिँ अथवा चाहिँ समाज रूपान्तरणको कुरामा चाहिँ यथास्थितिवादी सोच्नेहरूको चाहिँ सङ्ख्या धेरै हुन्छ, अग्रगामी सोच्ने थोरै हुन्छ। यो ऊ भनेको छ नि मैले फेरि हेर्नुहोस्। त्यस कारणले हिजो पञ्चायतकालमा अग्रगामी सोच्नेहरू एउटा उसमा आए, बहुदलमा आए, लोकतन्त्रमा आयौँ। अहिले पनि के छ त भन्दाखेरि जो धेरै सङ्ख्या चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि गणतन्त्रको संस्थागत भन्ने विषयमा यत्रो चाहिँ एउटा माहौल हुँदाहुँदै पनि थोरै सङ्ख्याले चाहिँ फेरि त्यसलाई रोक्न चाहिँ खोजिराखेको छ। त्यस कारणले मैले चाहिँ तपाईँलाई टुङ्ग्याउँछु, मैले चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब तपाईँ हामी सबै यो सत्ताको चाहिँ के छ भन्दाखेरि उसमा भन्दा पनि एजेन्डामा भन्दा पनि यसलाई संस्थागत गर्ने विषयमा चाहिँ संविधान संस्थागत विषयमा जाउँ, यो निष्कर्ष हुन्छ।
पुरुषोत्तमजी। मैले तपाईँसँग एउटा कुरा, मैले पुरुषोत्तमजी जस्तो सबैको चाहना देश समृद्ध, उहाँहरूले भाषण गर्दाखेरि, कुराकानी गर्दाखेरि नेताहरूले त्यो भनिरहेको सुनिन्छ, उहाँहरूले के बुझेर पनि गर्न नसक्नु भएको हो कि अथवा उहाँहरूको चाहना नभएको हो कि अथवा सत्तामा पुगेपछि एक खालको परिवर्तन आएको, तपाईँ पनि सत्तामा पुगिसक्यो हुनाले सत्तामा पुगेपछि केही सोच परिवर्तन हुँदो रहेछ कि के रहेछ खास कुरा?
होइन, सत्तामा पुग्ने बित्तिकै सोच परिवर्तन हुने भन्ने चाहिँ मलाई लागेन। मैले पनि मन्त्री भएर लगभग 18 महिना बसेँ। मैले आफूलाई मन्त्री हुँदा र नहुँदामा खासै फरक पाइनँ र मैले मन्त्री हुँदाखेरि आफूले जुन मन्त्रालय पाएँ त्यसलाई सकभर व्यवस्थित, क्रियाशील, प्रभावकारी बनाउने कोसिस गरेँ र त्यसबाट लाभ लिने कोसिस मैले चाहिँ गरिनँ र मलाई त्यस्तो फरक अनुभूति भएन। तर कहीँ कहीँ के हुन्छ भन्दाखेरि सरकारमा गइसकेपछि, सरकार भने त अस्थायी चिज हो नि, त्यो मान्छे सधैँ सरकारमा कोही हुँदैन, सधैँ मन्त्री कोही हुँदैन, सधैँ प्रधानमन्त्री कोही पनि हुँदैन। तर हामी कहाँ एउटा चिन्तन के छ भने एकचोटि भएपछि सधैँको निम्ति म भएँ कि भनेर सोचिन्छ। त्यो सोच्ने प्रवृत्ति पनि हामीसँग, त्यो प्रवृत्ति जब हाबी हुन्छ त्यसले चाहिँ अनि तपाईँको चाहिँ नि पोजिटिभभन्दा अलिकति बढी नेगेटिभ सोध्छ। तर अहिलेको जुन कन्टेस्ट छ त्यस्तो पनि होइन भन्ने मलाई लाग्छ, किनभने अहिलेको कन्टेस्ट चाहिँ के हो त भन्दाखेरि नियमित प्रक्रियाको कन्टेस्ट हो। त्यस कारण यो नियमित प्रक्रियालाई अलिकति अस्वाभाविक सोचेर छलफल बहस बढी भएर पनि त्यस्तो भएको हो कि भन्ने मलाई लाग्छ एक। र दोस्रो चाहिँ अब हाम्रो कन्क्लुजन के हो त भन्दा कसैले पनि सत्तामा बसेर सधैँ बाँच्छु भन्ने कुरा सोच्दैन, सोच्नु हुँदैन। किनभने हामीले अपनाएको व्यवस्थै के हो भने संसदीय व्यवस्था हो, त्यो अधिकतम 4 वर्षको हुन्छ। अहिले त हाम्रो जम्मा 2 वर्षको हो, बढीमा 2 वर्षको। नत्र हामीले अपनाएको भनेको अधिकतम 4 वर्षको हो भने 4 वर्षको लागि कोही सत्तामा जाने हो। र त्यसमाथि नै अर्को हामीले निर्वाचन प्रक्रिया कस्तो अपनाएका छौँ भने समानुपातिक समावेशी मिश्रित खालको। त्यो मिश्रित संसदीय व्यवस्थामा त 4 वर्ष पनि टिक्ने आधार बहुत कम हुन्छ, बहुमत एउटै पार्टीको हुँदैन, मिलेर सरकार बनाउनुपर्छ, मिलेर बनाउँदाखेरि 4 वर्ष टिकाउन पनि गाह्रो हुन्छ। र त्यस कारणले गर्दाखेरि यो कुरालाई बुझेर राजनीतिक दलहरूले, नेताहरूले, सरकार चलाउनेहरूले मानसिकता के बनाउनु पर्यो भने म स्थायी सरकार होइन, म निमित्त सरकार हुँ, मैले बसुन्जेल देश र जनताको निम्ति काम गर्नुपर्छ र मैले बहुमत
मैले सोध्न चाहेको प्रश्न त्यही हो, त्यो भने त्यो प्रिन्सिपलको कुरा हो, तर उहाँहरूले किन गरिरहनु भएको छैन त्यो चाहिँ भनिदिनुहोस् न।
कसले गर्नुभएको छैन र? म त गर्नुभएको छ, तर मैले अनुभूति त्यो गरेँ, मैले त्यो अनुभूति गरेको छु।
सबैले गर्नु भएको छ? मुक्तिजीलाई तपाईँ छातीमा हात राखेर भन्नुहोस्, गर्नु भएको छ?
विभिन्न
तपाईँ उदाहरण हेर्नुहोस् न, बाबुरामजी निश्चित समय मात्रै सरकारमा बस्नुभयो होइन?
कालखण्डहरूमा होइन, विभिन्न कालखण्डमा जुन अब सरकारको चाहिँ के छ भने पर्फर्मेन्सको क्वेसन उठाउँदाखेरि कम्प्लिट त नहोला तर प्रयत्न गरेको त देखिनु पर्यो। डाक्टर बाबुराम भट्टराईको पालामा प्रयत्न त गर्नुभयो नि, अब उहाँलाई चाहिँ के छ भनेदेखि संविधानै बनाउन दिनु भएन, सबै लागेर बजेटै बनाउन दिएन। अब उहाँ चाहिँ यस्तो चाहिँ प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्रीको
यहाँ समस्या के भने हरेकले आफूलाई मनपर्ने व्यक्तिको एडभोकेसी गर्ने सिस्टम भयो क्या यहाँ।
होइन होइन मैले भने होइन, उहाँले बाबुरामजीको नाम लिनुभयो, त्यो सन्दर्भमा जवाब दिनै पऱ्यो।
होइन, मैले बाबुरामजी मैले किन भने होइन, उहाँ पनि प्रधानमन्त्री हुनुभयो, निश्चित अवधिको निम्ति मात्रै हुनुभयो।
उहाँले जलनाथजीको भन्यो भने मैले जलनाथजीकै कुरा गरिदिन्थेँ।
त्यसपछि तपाईँको चाहिँ नयाँ संसद आइसकेपछि सुशीलजी प्रधानमन्त्री हुनुभयो, उहाँले संविधान जारी गरेपछि उहाँ बिदा हुनुभयो नि त, नयाँ प्रधानमन्त्री आउनुभयो होइन, चुनाव लड्नुभयो, हारेपछि म बस्छु भन्नु भएन नि त। अघिल्लो संसदकै कुरा गर्नु चाहिँ माधव नेपालजी बहुमत हुँदाहुँदै राजीनामा गर्नुभयो, झलनाथजी माओवादीले समर्थन गरिरहेको बहुमत भइरहेको अवस्थामा राजीनामा गर्नुभयो होइन
हो, चुनावै नलडेको खिलाजीले आएपछि बाबुरामजीले छोडिदिनु भयो।
होइन। त्यस कारणले गर्दाखेरि सधैँ बस्छु भन्ने कुरा होइन। हामी कहाँ अलिकति अलिकति बढी चाहिँ सोच्ने हुन्छ नि, बढी चाहिँ परिकल्पना गर्ने ट्रेन्ड पनि छ। अहिलेकै पनि केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले छोड्दै छोड्नुहुन्न कि भन्,
होइन, उहाँहरूले सत्तामा नहुँदाखेरि एउटा एक्सपेक्टेसन जनताको माझमा दिनुहुन्छ, सत्तामा पुगेपछि उहाँहरूले त्यो गरिदिन अब
तर अहिलेको पोजिसन त त्यो होइन, सत्तामा हुँदा र नहुँदा एउटै देखिन्छ। राष्ट्र निर्माणकै सवालमा, बजेटिङकै सवालमा होइन, अनि संविधान कार्यान्वयनकै सवालमा पनि स्ट्रङली सरकार त विदेश सम्बन्ध व्यवस्थित गर्ने कुरामा, इन्डियासँग सम्बन्ध बनाउने कुरामा, चिनसँग सम्बन्ध बनाउने
यो राजनीतिक संस्कारसँग होइन, मलाई लागेको के भने
गोपालजीको कुरा पनि सुनिहालौँ न एकचोटि,
कुरामा स्ट्रङली खडा भएको देख्छु अहिलेको सरकार त। म त
तपाईँले भनेको कुरा चाहिँ यो राजनीतिक संस्कारसँग जोडिएको छ जस्तो लाग्छ मलाई। नेपालमा हामी जुन समाजमा हुर्किया छौँ नि, जस्तो हामी त पञ्चायतकालमा जन्मेर अनि त्यसपछि यहाँसम्म आइपुगेका मानिस हौँ भने हरेक नेताहरू जस्तो जेलै पर्नुभयो, तर त्यो पनि पञ्चायतकै कालखण्डको जेल थियो कि हामी एउटा संस्कारमा हुर्केर आएछौँ र झट्ट त्यो अब जस्तो अरू कुराको परिवर्तन हुनसक्छ तर संस्कार परिवर्तन गर्नलाई चाहिँ समय चाहिँदो रहेछ र त्यो संस्कारबाट गाइडेड हुनुहुन्छ उहाँहरू।
समय लाग्छ।
त्यसका लागि उहाँहरूले के गर्नुपर्छ भने यो कानुनी अभ्यास मार्फत, रुल अफ ल भनिन्छ, त्यसै कारण कानुन चाहियो, म त्यो कानुनबाट गाइडेड हुनुपर्छ भन्ने कुरा कानुनी अभ्यास मार्फत आफ्नो संस्कारलाई गाइडेड गर्नुभयो भने हुन्छ। जस्तो हामी देख्छौँ नि हरेक सार्वजनिक ठाउँमा नराम्रो हुनुपर्ने र मेरो व्यक्तिगत घर चाहिँ राम्रो हुनुपर्ने, हरेक सार्वजनिक संस्थान या सार्वजनिक ठाउँ चाहिँ नराम्रो हुनुपर्ने कारण के? त्यो संस्कारबाट गाइडेड भए त हो। मानिस जब गर्छ तर त्यो जब गरेको ठाउँप्रति इमान्दार रहँदैन, त्यो ठाउँ फोहोर भए पनि चल्छ तर घर सफा चाहिन्छ। यसको कारण भनेको त संस्कार हो। दुवै ठाउँमा हामी उही मानिस हुन्छ। त्यसैले गर्दा मलाई के लाग्छ भने यो राजनीतिक संस्कारले नेताहरूलाई पनि जकडेको छ, आफ्नो पार्टीमा भएका मानिसहरूको प्रवृत्तिले जकडेको छ। यो कुराले चाहिँ कहिलेकाहीँ फरक पार्दो रहेछ भन्ने तपाईँको प्रश्न, यो अन्तिम प्रश्नलाई चाहिँ मलाई त्यसरी जोड्नु मन लाग्यो।
अब हामी कार्यक्रमको हजुर हजुर
नयाँ परिकल्पना र पुरानो संस्कारको बिचको केही द्वन्द्व छ होइन, त्यो द्वन्द्वलाई समाधान गर्नुपर्छ। र वास्तवमा अब चाहिँ नि नयाँ संस्कार विकास गर्दै समझदारीको, सहमतिको, आपसी चाहिँ मेलको, मुलुक निर्माणको संस्कारतिर चाहिँ लम्किनुपर्छ भन्ने कुरा हो यो।
मुक्तिजी, हामी अब कार्यक्रमको अन्तिम चरण, अब कन्क्लुजनमा जाउँ।
हजुर
अब जुन अहिलेको अस्थिरता नै हो यो यो अस्थिरताबाट निकास पाउने र अबको निकास के हुन सक्छ र अब कसरी जानुपर्छ, तपाईँको सुझाव के हुन सक्छ?
मेरो सुझाव चाहिँ समग्र अब राजनेताहरू सबैलाई चाहिँ मेरो अथवा चाहिँ पार्टीका चाहिँ अब नेताहरू सम्पूर्ण अब देशका बौद्धिक जमात लगायत सबैलाई चाहिँ मेरो के हो भन्दाखेरि अब हामी सधैँभरि यो गरिबी पछौटेपन अब नेपाली जनता बस्न चाहँदैन। समय र एउटा परिस्थिति बदलिएको छ, त्यस कारणले कुन नेता के हो भन्ने भन्दा पनि सिस्टम डेभलप गरौँ, त्यसमा प्रतिस्पर्धामा जाउँ र चाहिँ देशलाई चाहिँ कमसेकम अब यो 15 वर्षभित्र एउटा आर्थिक कमसेकम एउटा सामान्य रूपमा रिचार्ज कार्ड हाल्न सक्ने, एक छाक खाना चाहिँ दुःख नहुने र एउटा उपचारको लागि चाहिँ आधारभूत रूपमा चाहिँ सरकारले ग्यारेन्टी गर्ने र चाहिँ वृद्ध र चाहिँ बालकहरूको सम्मान हुने सोसाइटीको त्यो समाजको निर्माण गरौँ, अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न सक्छौँ र त्यसको लागि आर्थिक समृद्धि हो, अरू विकल्प छैन।
आर्थिक समृद्धि।
आर्थिक समृद्धिकै मुख्य एजेन्डा हो, अरू अब अरूबाट सम्भव छैन। धेरै हेऱ्यौँ नि हामीले र यही शुभकामना छ मेरो सबैलाई।
पुष्पमजी, अब हामी यो अहिलेको अवस्थाबाट अब राजनीतिक दलहरू र अब राजनीतिक नेतृत्वले निर्वाह गर्नुपर्ने जिम्मेवारी र भूमिकाको विषयमा तपाईँको सुझाव के?
मेरो सुझाव के छ भने नम्बर 1, अहिले मुलुकको नेतृत्व गरेको प्रधानमन्त्रीले सबै दलहरूसँग छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र मुलुकलाई एउटा निकास दिनुपर्छ समझदारीबाट। नम्बर 2, संविधान कार्यान्वयनमा सबैको समझदारी जरुरी छ। नम्बर 3, वास्तवमा नेपाली जनता धेरै लामो समयदेखि पीडित छन्। उनीहरूले चाहिँ अब नयाँ समाज खोजेका छन्, विकास निर्माण खोजेका छन्, उन्नति प्रगति खोजेका छन्, समृद्ध जीवन खोजेका छन्। त्यो समृद्ध जीवन प्राप्तिको निम्ति जुन राजनीतिक स्थिरता चाहिने हो, त्यो स्थिरताका निम्ति प्रमुख दलहरूको बिचमा एउटा समझदारी हुनु जरुरी छ र त्यो नेपाली जनताको खोज हो। त्यो चाहिँ खोजलाई, त्यो मागलाई, त्यो चाहलाई हाम्रा दलका चाहिँ नेताहरू, हाम्रो पार्टीसहित सबै दलका नेताहरूले पुरा गर्नुपर्छ,
त्यसमा सबैजना इमान्दारिताका साथ लाग्नु पर्यो।
लाग्नुपर्छ। स्वार्थ त्यागेर, मुलुक सम्झेर, हिजोको इतिहास सम्झेर, त्याग सम्झेर, बलिदान सम्झेर, आफूले कल्पना गरे समाज सम्झेर। भन्नुहोस् न, नेपाली काङ्ग्रेसले कति वर्ष त्याग तपस्या बलिदान गर्यो, एमाले कति वर्ष त्याग तपस्या बलिदान गर्यो, ए माओवादी छ कत्रो ठुलो भमरीबाट निस्किया छ, यिनीहरूले आफ्नो त्यो सबै चिज सम्झेर
कति मिठो क्या, तपाईँले पनि भनिदिनुहुन्छ कति मिठो कुरा, कति प्रिन्सिपलको कुरा, तर त्यही कुरो व्यवहारमा लागू भइदिएन,
के का निम्ति, समृद्ध नेपाल निर्माणका निम्ति, स्थिर नेपाल निर्माणका निम्ति, लोकतान्त्रिक नेपाल निर्माणका निम्ति, सङ्घीय नेपाल अहिले त
त्यही कुरो व्यवहारमा लागू भइदिएन के।
अब लागु भयो
होइन, धर्मनिरपेक्षता नेपाल निर्माण त्यो लागू गर्नु पर्यो, त्यसको निम्ति अठोट गर्नु पर्यो, सङ्कल्प गर्नु पर्यो। अब हामी चाहिँ अगाडि बढौँ भनेर लाग्ने हो भने गर्न सक्छ।
सम्भावना कति देख्नुहुन्छ तपाईँले?
म त धेरै सम्भावना देख्छु। अब चाहिँ परीक्षाबाट चाहिँ निकाल्ने हो, परीक्षा हुँदैछ, आउनु पर्यो।
परीक्षा हुँदैछ, रिजल्ट आउनु पर्यो, कति पर्सेन्ट आउने हो त्यस पछाडि तय हुन्छ।
म आशावादी छु।
गोपालजी, अब तपाईँले रुल अफ लको कुरा गर्नुभयो, अब हामीले यो अहिलेका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने सन्दर्भमा र नेपालका राजनीतिक दलहरूले अहिले देखेका समस्याहरूलाई समाधान गर्दै नेपालमा जुन खालको अस्थिरता छ, राजनीतिक अस्थिरता, यो अस्थिरता अन्त्य गराएर अगाडि बढाउनको लागि तपाईँको सुझाव के हुनसक्छ?
मेरो एक लाइनको सुझाव छ, सबै नेताहरू संविधान कार्यान्वयनको कुरा गर्नुहुन्छ नि, उहाँहरूले संविधानको परिपालना गर्नुहोस् पहिला। नेपालका पोलिटिकल पार्टीका नेताहरू जुन हुनुहुन्छ, प्रमुख दलका नेताहरू, उहाँहरूले आफैले चाहिँ संविधानको परिपालना गर्नुहोस् राम्रोसँग। र त्यो संविधानको
भनेपछि अहिलेसम्म राम्रोसँग पालना भएको छैन,
देखिन्छ नि जटिलताहरू, कहिलेकाहीँ उहाँहरूले नै पालना नगरिदिएको कारणले जटिलताहरू देखिएको छ। त्यसैले म उहाँहरूलाई नै आह्वान गर्छु कि तपाईँले यो संविधान जस्तो बनेको छ त्यो संविधानलाई परिपालना गर्नुहोस् र यसमा भएका कमी कमजोरीहरूलाई खोज्नुहोस् र धक नमान्नुहोस्। यो नेपालमा बसेका सबै जाति जनजाति मधेसी यो सबै समुदायसँग बसेर धक नमानिकन यो संविधानको विषयमा छलफल गर्नुहोस्। सहयोग चाहिन्छ भने हामीसँग लिनुहोस् र यो संविधानलाई कमसेकम यसका राम्रा पक्षहरूलाई चाहिँ कार्यान्वयनमा लैजानको लागि तपाईँले आफै कोसिस गर्नुहोस्। अहिलेको जटिलता पनि त्यही हो, तपाईँहरू सबै मिलेर चाहिँ यो संविधानको परिपालना गरिदिनु भयो भने त जटिलतै छैन नि। यो जटिलता बनाउने कोसिस गरिएको। त्यसैले मलाई के लाग्छ भने हेर्नुहोस्, एउटा सभ्य राष्ट्र, एउटा सभ्य राष्ट्र, एउटा समुन्नत राष्ट्रको आधार भनेको कानुनको आधार हो, अरू उपाय छैन। कानुनको डर हो, रुल अफ ल नै हो, त्यसको अरू उपाय छैन।
रुल अफ ल नै हो।
हामीले अब हेरिसक्यौँ नि, कसैको डर यहाँ कसैले मान्नेवाला छैन। कानुनको डर, म पनि कानुनबाट डराउनु पर्यो, तपाईँ पनि कानुनबाट डराउनु पर्यो। त्यो कानुनको डर पैदा गर्न सक्नुहोस् र त्यसका लागि गर्ने फेरि नेताले हो, त्यस गर्ने कसले भनेर क्वेसन आउँछ नि, त्यो गर्ने चाहिँ पोलिटिकल will चाहियो। फेरि देश हाँक्ने मानिसले त्यो पोलिटिकल विलको साथ अगाडि बढ्नुभयो र संविधान कार्यान्वयनमा आफै पहिला सहभागी बन्नुभयो भने मलाई लाग्दैन यसको जटिलता धेरै रहन्छ, यसको समाधान भएर जान्छ। मेरो यही सुझाव छ अहिले।
हस्त कार्यक्रममा आइदिनु भयो, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ वर्तमान अस्थिरताको राजनीतिक निकास के हुन सक्छ भन्ने विषयमा। सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको रुल अफ ल र नेताहरूको बीचमा इमान्दारिता र देशलाई समृद्ध बनाउनु पर्छ र देशलाई विकसित बनाउनको लागि, देशलाई माथि पुर्याउनको लागि नेताहरूले जुन इच्छा शक्ति राख्नुभयो भने त्यो सम्भावना छ। तर त्यसका लागि सबैभन्दा पहिला राजनीतिक दलहरूको बीचमा राजनीतिक दलहरूले गर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो। राजनीतिक दलबाट नभएसम्म र राजनीतिक शीर्ष नेताहरूले त्यसलाई इमान्दारिताका साथ पालना नगरेसम्म त्यो अवस्था देखिँदैन। अब आशा गरौँ अहिलेको जुन खालको सङ्क्रमण देखेको छ त्यो सङ्क्रमणबाट देशले चाँडै निकास पाउनेछ र संविधान कार्यान्वयन जस्तो महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्न नेपालका प्रमुख राजनीतिक दलहरूले भूमिका खेल्नेछन्, हामी यो आशा पनि गर्छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। कार्यक्रमको अन्त्यमा यो आजको सन्दर्भसँग सम्बन्धित एउटा रिपोर्ट पनि छ हामीसँग, त्यो रिपोर्ट पनि प्रस्तुत गर्दै कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सत्ताको खेलले छायामा संविधान कार्यान्वयन। किन बढ्दैछ प्रमुख दलहरू बीचको दूरी? वर्तमान अस्थिरताको राजनीतिक निकास के? आजको सन्दर्भ।
एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेर नयाँ सरकार गठनमा लागेका कंग्रेस, नेकपा माओवादी केन्द्रका शीर्ष नेता अब बन्ने सरकारमा मन्त्री कसलाई बनाउने भन्ने छलफलमा जुटिसकेका थिए। सरकारलाई दिएको समर्थन फिर्तासँगै अल्पमतमा परेका प्रधानमन्त्री ओलीले पार्टी संसदीय दलको बैठकमा नयाँ सरकार गठनमा गम्भीर संवैधानिक अड्चन रहेको बहस सिके। कानून व्यवसायी र संवैधानिक कानूनका विज्ञको सुझाव र अडानका आधारमा उनले यो विषय उठान गरेका थिए। संविधानविद डाक्टर भीमार्जुन आचार्य लगायतका स्वतन्त्र कानून व्यवसायी यसअघि नै संक्रमणकालभर ओलीपछि नयाँ सरकार बन्नै नसक्ने ठोकुवा गर्दै आएका छन्। प्रधानमन्त्रीले आचार्यकै लाइनमा आफूलाई उभ्याएपछि सरकार गठनको कसरतमा रहेका दुई दल झस्किए। फलस्वरूप शनिबार उनीहरूले संविधानविद र कानून व्यवसायीसँग यस विषयमा परामर्श गरे। परामर्शमा उपस्थित सबैजसो कानून व्यवसायी नयाँ समीकरण बनाउन लागि परेका दल कंग्रेस र माओवादी निकट थिए। उनीहरूले समीकरणलाई अनुकूल पर्ने गरी नयाँ सरकार बनाउन संवैधानिक अड्चन नरहेकोमा आश्वस्त पारेपछि कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल ढुक्क भएका छन्। अविश्वासको प्रस्ताव सामना गरिरहेका प्रधानमन्त्री ओलीको दल एमाले निकट कानून व्यवसायी भने संविधानको व्यवस्था अनुसार नयाँ सरकार बन्नै नसक्ने अडानमा छन्। सरकारका कानूनी सल्लाहकार महान्यायाधिवक्ता हरि फुयालको नेतृत्वमा एमाले निकट कानून व्यवसायीले ओलीपछि नयाँ सरकार बनाउन संवैधानिक जटिलता देखाइरहेका छन्। संविधान र कानूनलाई आफू अनुकूल व्याख्या गरेर आफ्नो क्लाइन्ट विश्वासमा लिइरहेका कानून व्यवसायी यो मामिलामा मात्र होइन, अधिकांश राजनीतिक विषयमा दल अनुकूल व्याख्या गर्छन्। यसपटक पनि यो श्रृङ्खला सुरु भएको छ। कानून व्यवसायीको परस्पर विपरीत यस्ता तर्क र अडान रहँदै आए पनि सरकारविहीन मुलुकको कल्पना गर्न सकिन्न। त्यसो भए के अब मुलुकमा नयाँ सरकार बन्नै सक्दैन त? दलीय निकट कानून व्यवसायीको भन्दा पृथक धारणा राख्छन् सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। पहिलो संविधान सभाको आयु आवश्यकताको सिद्धान्त अनुसार लम्ब्याउने फैसला गर्ने मध्येका एक केसी संक्रमणकालीन सरकार गठनको संवैधानिक अस्पष्टतालाई स्वीकार गर्छन्, तर त्यसकै आधारमा सरकार गठनमा बाधा नपर्ने उनको तर्क छ। वर्तमान सरकार अल्पमतमा परेपछि या राजीनामा दिए पनि नयाँ सरकार बनाउनु पर्नेमा उनी अलमलमा छैनन्। भन्छन् अब सबै बल राष्ट्रपतिको कोर्टमा छ। उनले संविधानको धारा 298लाई टेकेर नयाँ सरकार गठनको आह्वान गरिदिनुपर्छ। उनका अनुसार संक्रमणकालीन संवैधानिक व्यवस्था अस्पष्ट भए राष्ट्रपतिले निकासामा अग्रसरता देखाउनै पर्छ। यो भनेको राष्ट्रपतिले संसदको नोटिसका आधारमा सरकार गठनको आह्वान गर्नु हो। कंग्रेस माओवादी केन्द्र निकट दलले शनिबार लिएको कानूनी रायमा संविधानविद कसैको पनि पूर्व न्यायाधीश केसीको जस्तो स्पष्ट तर्क छैन। उनीहरू संविधानले सरकार गठनमा बाधा नपरेको तर्क मात्र गरिरहेका छन्, जटिलता पनि स्वीकार गरेका छैनन्। सो धारामा उल्लेखित पहिलो व्यवस्थापिका संसद बैठक बसेको 7 दिनभित्र सरकार गठन हुने प्रावधान अहिलेको अवस्थामा पनि लागू हुने नहुनेमा उनीहरूको अलमल छ।
एमाले र केही स्वतन्त्र कानून व्यवसायी समेत यही प्रावधानमा अल्झिरहेका बेला नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीको भने अलि खरो तर्क छ। अब संक्रमणकालीन धारा 298 अनुसार खुरुखुरु नयाँ सरकार गठन प्रक्रिया सुरु हुन्छ, केही अस्पष्टता छैन, कोही अल्झनै पर्दैन। शनिबारको परामर्शमा समेत सहभागी अध्यक्ष केसीको तर्क छ। तर उनीसँग पनि साथ दिने प्रावधानलाई मिलाउने विकल्प भने छैन। सरकार पक्षधर र विरोधी दुवै खेमाका कानून विज्ञले विकल्प पेश गर्न नसकिरहेका बेला पूर्व न्यायाधीश केसी भने आफूलाई मध्यधारमा उभ्याउँदै राष्ट्रपतिले सरकार गठनका आह्वान गरे बाधा नपर्ने धारणा राख्छन्। उनका अनुसार त्यसका लागि सरकार गठन आह्वानमै संक्रमणकालीन व्यवस्था विद्यमान रहेको कुरालाई भने पृष्ठभूमिमा जोडिनुपर्नेछ। पूर्व न्यायाधीश केसीले सुझाएका बाटोमा नजाँदा पनि दलहरूका सामु सरकार गठनका लागि थुप्रै विकल्प बाँकी छन्। संविधानविद भीमार्जुन आचार्यको तर्कलाई मान्ने हो भने एकपटकलाई पेलेरै संविधान संशोधन नगरे समस्याको निकास निस्कन सक्दैन। उनका अनुसार यसो गर्नलाई धारा 298 कार्यान्वयनको बाधा फुकाउन मन्त्री परिषदले राष्ट्रपति समक्ष सिफारिस भने गर्नुपर्नेछ। यो भनेको सो धारामा उल्लेखित पहिलो बैठक बसेको 7 दिनभित्र भन्ने प्रावधानका कारण नयाँ सरकार गठनमा परेको बाधा फुकाउनु हो। तर उनको यो रायमा अविश्वास प्रस्तावको सामना गरिरहेका प्रधानमन्त्री सहमत भने हुनुपर्छ। नयाँ सरकार गठनमा देखेको संवैधानिक अड्चन टार्न संसदले नै जबरजस्त नयाँ प्रधानमन्त्री निर्वाचनको प्रक्रिया अघि बढाउन सक्ने मत पनि एक थरीले राख्दै आएका छन्। वर्तमान प्रधानमन्त्रीले राजीनामा दिए या अविश्वासको प्रस्ताव पारित भए लगत्तै नयाँ प्रधानमन्त्रीको ठाडो प्रस्तावलाई सभामुखले निर्णयार्थ पेश गर्न सक्ने उनीहरूको तर्क छ। तर यसरी निर्वाचित भएको प्रधानमन्त्रीलाई राष्ट्रपतिले संवैधानिक आधार खोज्दै शपथ ग्रहण नगराउने खतरा देख्ने अर्का थरी जानकार पनि छन्। सरकार हट्न सक्ने तर नयाँ बन्नलाई स्पष्ट संवैधानिक व्यवस्था भने नरहेको वर्तमान अवस्थाको अन्तिम निकास सर्वोच्च अदालत हुने तर्क पनि अघि आएका छन्। एकथरी कानून व्यवसायी अदालतबाट संवैधानिक व्याख्या खोज्न सकिने भन्दै अदालतमा रिट लिएर जाने तयारीमा छन्। तर यसो गर्न सरकार गठनको प्रक्रिया सुरु भएको हुनै पर्ने भएकाले गठन प्रक्रिया अघि यो प्रयास पनि उत्तम विकल्पका रूपमा देखिँदैन। प्रक्रिया सुरु भएपछि अदालतमा विवाद प्रवेश गराए पनि अदालत राजनीतिक र संसदको क्षेत्राधिकार भन्दै पन्छन सक्ने, संवैधानिक इजलास गठन भइ नसकेकाले मुद्दा लम्बिने जस्ता सम्भावनाका कारण पनि यो बाटो उत्तम नहुने बार अध्यक्ष केसीको भनाइ छ। संक्रमणकाल अवधिभर एउटै सरकार बनाउने कल्पनाका आधारमा संविधान बनेकाले पनि नयाँ सरकार गठनको किचलो देखिएको हो। मुलुकलाई यसबाट निकास दिन प्रधानमन्त्री ओलीले संसद मार्फत राजीनामाको घोषणा गरी नयाँ सरकार गठनको मार्ग प्रशस्त मात्र गर्नुपर्ने छैन। सरकार गठन सम्बन्धी संविधानको धारा 298 कार्यान्वयनमा परेको बाधा फुकाउन उनैले राष्ट्रपतिलाई सिफारिस समेत गर्नुपर्नेछ। यसो भएमा मात्र सरकार गठनमा देखेको संवैधानिक किचलो हट्ने देखिन्छ।
सत्ताको खेलले छायामा संविधान कार्यान्वयन। किन बढ्दैछ प्रमुख दलहरू बीचको दूरी? वर्तमान अस्थिरताको राजनीतिक निकास के? आजको सन्दर्भ।